नगरको समुन्नतिको आधार शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार। आर्टिस नगरपालिका दैलेखको नगरसभाको 16औं अधिवेशनको उद्घाटन भएको घोषणा गर्दछु।
धन्यवाद। अब आजको यो नगरसभालाई अगाडि बढाइदिनु हुन र यो सभालाई सुरुवात गराइदिनु हुन आफ्नो महत्त्वपूर्ण भनाइसहित सभालाई अगाडि बढाइदिनु हुन म यस कार्यक्रमका अध्यक्ष एवं सभा अध्यक्षज्यूलाई यसको प्रतिवेदन यो नगरपालिकाको हालसम्म भएको प्रतिवेदनलाई प्रस्तुत गर्नको लागि यहाँको हाम्रो आठबिस नगरपालिका यो कार्य नगरसभाको सदस्य सचिवज्यूलाई अनुमति दिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
16औं अधिवेशन सुरु भएको जानकारी गराउँछु। हामीले पहिले सभा लेख्ने गरेका थियौँ। धेरै धेरै पालिकाहरूले नगरसभा नै लेख्ने गरेका थिए, तर कुरा के हुँदो रहेछ भने त्यो एउटा मिस्टेक हुँदो रहेछ। नगरसभाको अधिवेशन भन्नुपर्ने रहेछ, त्यस कारणले यो अधिवेशनको शब्द अहिले आएको हो। अब यो सभा प्रारम्भ भएको मैले जानकारी गरिसकेँ। अब हालसम्म भयो गरेका क्रियाकलापहरू, प्रगतिहरू संक्षेपमा हाम्रो यो नगरसभाका सदस्य सचिव एवं हाम्रो नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अनुमति दिन्छु।
सबैले ताली बजाइदिनु हुन, यो प्रदेश सरकार, सङ्घीय सरकार र सबै हाम्रो सबैलाई एकचोटि हामी यहाँ खुसीको उपलक्ष्यमा एउटा मैले चक्लेटको वितरण गरेँ। पछाडि अलि हजुरहरूले कर्मचारी मित्रहरू पछाडि एकदम शान्त स्वभावले हाम्रा नगरको सभा सदस्यज्यूहरूका कुराहरू आज विशेष आज सभा भएकाले त हामीले अलिकता धैर्यता साथ पछाडि बस्ने टिपोट गर्ने काममा सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। र आजका अध्यक्षज्यूको आदेश बमोजिम यो आठबिस नगरपालिकाको अवस्था हाम्रो प्रगति प्रतिवेदन बारे श्रीमान सभा अध्यक्षज्यूको निर्देशन बमोजिम र साथै स्वागत मन्तव्य सहित आजको यो हाम्रो प्रतिवेदन प्रस्तुत पारिदिनु हुन यस सभाका सदस्य सचिवज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यस नगरसभाको 16औं अधिवेशनका सभाध्यक्ष एवं श्रीमान नगर प्रमुखज्यू, श्रीमान नगर प्रमुखज्यू, नगरसभाका सम्पूर्ण सदस्यहरू र हाम्रो कर्मचारी साथीहरू, आज हामी यो 16औं अधिवेशन गर्न गइरहेका छौँ। सबभन्दा पहिला त म कार्यालयको तर्फबाट र यो नगरसभाको सदस्य सचिवको हैसियतले यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूबाट महत्त्वपूर्ण सुझाव र राय आउनेछन्, जसलाई हामीले लिपिबद्ध गर्नेछौँ र आएका सुझावहरूलाई हाम्रो सचिवालयको साथीहरू जो माइनर कमिटीका साथीहरू हुनुहुन्छ उहाँहरूले टिप्पणी गर्नुहुनेछ र हामीले यसलाई पछि लिपिबद्ध गर्नमा अगाडि बढाउनेछौँ। यो मैले जानकारी गराएँ र काम गर्दा गर्दा केही छुटेका हुन सक्छन्, त्यो कुरालाई हामीले पछि पनि केही थप गर्न सक्छौँ, सबै कुरा आज नआउन सक्छन्। यति भन्दै मैले यहाँलाई पुनः स्वागत गरेँ र हामीले जो 15 नगर सभा गरेका थियौँ असारमा, त्यस पश्चात हामीले हालसम्म गरेका गतिविधिहरू दृष्टिमा मात्र म धेरै लामो मैले गरेन, छोटोमा टिपोटमा ल्याएको छु। र 2-3 महिना यहाँहरूलाई थाहा छ, साउन भदौ बर्खा हुन्छ, त्यसको दसैँ तिहार हुन्छ, त्यसको अवधिमा हामीले निकासा पनि ढिला हुन्छ र त्यसको अवधि पश्चात पनि हामीले जे जति गर्न सक्यौँ कार्यालयको तर्फबाट र यहाँहरूको कार्यपालिकाको निर्देशन बमोजिम हामीले गरेका कामको छोटकरी म यहाँ प्रतिवेदन पेस गर्न अनुमति चाहन्छु, सभामुखको अनुमति चाहन्छु र यहाँलाई जानकारी गराएँ। र आवा 81-82 को कुल अनुमानित बजेट हामीले 56 करोड 51 लाख 10 हजार रुपियाँ पारित गरेका थियौँ, जसमा चालुतर्फ 40 करोड 34 लाख 79 हजार थियो भने पुँजीतर्फ 16 करोड 16 लाख 31 हजार यो बजेट हो हाम्रो। हालसम्मको निकासा आम्दानी हाम्रो कोल निगमबाट आउने निकासा नेपाल सरकारबाट 22 करोड 73 लाख 48 हजार मात्र निकासा आएको छ। निकासा आउनु बाँकी रकम 34 करोड 7 लाख 62 हजार बाँकी रहेको छ। यसमध्येको खर्च रकम चालुतर्फ 14 करोड 82 लाख 28 हजार अर्थात् 36% खर्च भएको छ भने पुँजीका तर्फ 4,06,81,000 अर्थात् 25% खर्च भएको छ। र अन्य गतिविधि हामीले गरेका केही गतिविधिहरू छन्। योजना सम्झौता हामीले जम्मा 40वटा योजना सम्झौता गरेका छौँ र सम्झौता गर्न बाँकी योजना अझ 32वटा अझ योजनाको सम्झौता गर्न बाँकी छ। ती प्रक्रियामा आएका छन्, केही कारणले रोकेका छन्, ती कसै स्थिति नबने होला, कसैको केही कुरा नआएको होला। सम्पन्न भएका अहिलेसम्मका योजनाहरू 12वटा सम्पन्न भइसकेका छन् र यी 12वटा योजनाको भुक्तानी पनि भइसकेको छ। र त्यस्तै औषधि खरिदको प्रक्रिया सम्पन्न भइसकेको छ, औषधि हामीसँग आइसकेको छ। पशुतर्फको औषधि खरिद प्रक्रियामा रहेको छ, अब मलाई लाग्छ 2-3 दिनमा आइपुग्छ। कृषितर्फको बीउ बिजन पनि खरिद प्रक्रियामा रहेको छ, यो आजभोलि आइपुग्छ यहाँ। र अन्य नियमित कामकाज सञ्चालन भइरहेका छन्, यो कुरा मैले जानकारी गराएँ। यसको साथसाथै अघि देवराजीले भने जस्तै हाम्रो 1500को हस्पिटल तयार भइसकेको छ र अब हामी अर्को महिनामा अब नगर प्रमुख यसमा लाग्नु भएको छ, सायद प्रधानमन्त्रीजीबाट उद्घाटन गर्ने रणनीति उहाँहरूको छ, यहाँहरूको मलाई लाग्छ लाग्नु भएको छ सबै जनप्रतिनिधिहरू। अर्को महिना हामी यसको उद्घाटन गर्न सक्छौँ होला। 100 हस्पिटल बनिरहेको अवस्थामा छ र अन्य झिना अन्य केही कुराहरू हाम्रो नियमित गतिविधि भइरहेका छन्। यो यसको साथसाथै हाम्रो जो दैनिक प्रशासनिक काममा मलाई लाग्छ ढिलासुस्तीको अवस्था देखिँदैन। हामीले पनि यहाँ हामीसँग हाम्रा शाखा प्रमुखहरू छन्, हाम्रा फोकल पर्सन हामीले आन्दोलन गरेका छौँ। जनताका गुनासाहरू गत विगतभन्दा टोटल हटेका छन् भन्न सक्दैन, न्यून भएका छन्, जनताका गुनासो न्यून भएका छन् र राजस्व वृद्धिको दर पहिलाको तुलनामा न्यून मात्र भए पनि अगाडि बढ्ने गएको अवस्था छ। यसका लागि यहाँ सम्पूर्ण सभाका सम्पूर्ण सदस्यहरू, हाम्रा कर्मचारी साथीहरू, हामी एकअर्काका सहयोगी हातहरू हौँ र नीति यहाँहरूले बनाइदिने हो, कार्यान्वयन हामीले गर्ने हो, कार्यविधि यहाँहरूले बनाइदिने हो, कार्यान्वयन हामी गर्छौँ। कुनै ठाउँमा कानुनी बाधा व्यवधान अडचन रहेछन् भने हामी नगर प्रमुखजीसँग, हाम्रो उपप्रमुखजीसँग र वडाध्यक्षज्यू लगायत यहाँ कार्यपालिका सदस्य लगायत नगरसभाका अन्य सदस्यहरूसँग पनि हामी वडागत रूपमा पनि छलफल गर्छौँ र यहाँ पनि ती कुरालाई अगाडि बढाउनु यति मैले अनुमति चाहेँ। र यति भन्दै अब हामी जो अब योजना चरणमा प्रक्रियाको अब हामी अर्को अब 17औँ नगरसभाको अब स्टेजमा आइसकेका छौँ। अब राष्ट्रियबाट पनि योजनाहरूका अब गति अगाडि बढाउने उसको एउटा प्रक्रिया अगाडि बढेको छ भने हाम्रा पनि लगभग 14वटा चरण, 7वटा चरणका 24वटा खुल्का छन्, ती खुल्का पार गर्ने बेला आइसकेको छ। अब हामी त्यो कार्य तालिका बनाउँछौँ अर्को नगरसभाको तयारीको लागि। बजेट वडा सभा वडा भेला कहिले गर्ने, बस्ती स्तरमा योजना तर्जु छनौट कहिले गर्ने, योजना तर्जुमा गोष्ठी कहिले गर्ने, विषयगत समितिका बैठकहरू कहिले बस्ने, यसको अब हामी एउटा कार्यतालिका तयारी गरेर आगामी 17औँ नगरसभाको उसमा जसमा कि हामीले मेन बजेट त्यहाँ पास गर्छौँ। यो त यतिखेर त हामी केही बजेट संशोधनका कुराहरू छन्, केही विधेयकहरू हामी यहाँ पेस गर्छौँ र यहाँ यो नगरपालिकाको अवस्था यहाँलाई थाहा छ। पहिलाको 8.75 करोडले हामीले धेरै कुरामा बाधा व्यवधान पुर्याएको छ। यसका लागि नगर प्रमुख र उपप्रमुखजी लगायत कार्यपालिका सम्पूर्ण लागेको छ। उहाँको टिम अझ पनि बिचमा काठमाडौँ गएको छ, अझ गएर केही यसमा सहजता ल्याउनुहुन्छ र हामी संशोधित बजेट यो बन्द सत्र फेरि पेस गर्नेछौँ। यति भन्दै मलाई अनुमति दिएकोमा श्रीमान नगर प्रमुखजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उपप्रमुखज्यू लगायत सम्पूर्ण नगरसभाका सदस्यहरू जो आएर यो हाउसको गरिमा बढाइदिनु भएको छ, यसको लागि पुनः यहाँलाई धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। र थप केही कुराहरू रहेका छन् भने यसमा यहाँको जो टिप्पणी छन्, हाम्रो समितिहरू छन् भनेका, त्यसमा हाम्रो साथीहरूले त्यो टिप्नु होला, म पनि टिप्नेछु र भएको कुरा छलफल गरौँला। यति भन्दै मेरो छोटो परिचय यहीँ अन्त गरेँ। हस्, धन्यवाद।
सभासदहरू, कृपया यहाँहरूले बिचमा सकेसम्म साइटक नगरिदिनु होला, भनिएका सबै कुराहरू बुझिँदैनन्। म थोरै छोटोमा यहाँहरूलाई केही कुरा राख्न चाहेँ। हामी अहिले एकदमै सङ्क्रमणकालीन मोडमा छौँ अवस्थामा। यसबाट पार पाउनका लागि हामीले धेरै दौडधुप गऱ्यौँ तपाईँ हामीहरू निर्वाचित भइसकेपछि। तर अहिले करिब करिब हामी यो पुरानो बेरुजुलाई फर्स्यौट गरेर अब बेरुजुको नाम नराख्ने अवस्थामा हामी जानलाई प्रयास गरेका छौँ। मैले यो कुराको जानकारी गरेँ। यो भनेको के भन्नु होला भने आर्थिक वर्ष 77-78 को रकम जो थियो 4 करोड 56 लाख, यो सङ्घको मात्रै हो, प्रदेशको मिसाएर अलिकति बढी हुन्छ। अहिले हामीले सङ्घको उसलाई जोड दिएका छौँ। त्यो 4 करोड 56 लाख रुपियाँ त्यो के रहेछ भन्नु होला भने सशर्त अनुदान खर्च नभएको हरेक पालिकाले फिर्ता गर्नुपर्ने रहेछ। त्यतिखेरको नगरपालिकाले अर्को वर्ष ल्याएर यता खर्च गरिदिएको भयो। त्यो एकदमै गलत हो भन्ने कुरा सबैले बताए हामीलाई र त्यो अनिवार्य रूपमा तिर्नै पर्छ भने अहिले हामीले त्यो करिब करिब चुक्ता गरेका छौँ। यतिखेर हिजो पनि बाँकी रहेको कति 70-80 लाख 72 लाख कति हो, त्यो गरेपछि करिब करिब त्यो चुक्ता हामीले गरिसक्यौँ।
72 लाख।
अब अर्को रकम के हो भन्नु होला भने 4 करोड 16 लाख रुपियाँ, त्यो पनि सङ्घको मात्रै हो। त्यही आर्थिक वर्ष 77-78 मा काम गरेकै हो, त्यस बेलाको पालिकाले काम गरेको पैसा दिएकै हो। तर सिस्टम बन्द भइदिएका कारणले, सिस्टममा नहालेको कारणले महालेखा परीक्षकका मान्छेहरूले त्यसलाई पनि असुलुफर गर्ने बेरुजुमा राखिदिएर हामीलाई ठुलो समस्या बनाए। अहिले हामीले निकै जोडतोड गर्दा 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 अस्ति महालेखा परीक्षक कहाँ गएर हामीलाई यो अन्याय भयो, यसरी देशको समृद्धि हुँदैन, पहिले खर्च भइसकेको छ, तर तपाईँहरू मान्छेले किन यो राखे, हामी अन्यायमा पऱ्यौँ भने त्यसो भए तपाईँहरू जति सक्यो छिट्टै सभाबाट निर्णय गर्नुहोस्, बरु अरू कुराहरू पछि गर्नुहोला, अनि त्यो एउटा के अरे बेरुजु फर्सौटको लागि पनि निर्णय गर्नुहोस्, लेखा समितिबाट निर्णय गर्नुहोस् र आवश्यक सपोर्टिङका कागजातहरू भनेको प्रमाणहरू के के छन् त्यो जुटाएर जति सक्यो छिटो ल्याउनुहोस्। हामी कति सम्भव हुन्छ सम्परीक्षण गरेर त्यसलाई बेरुजुबाट हटाउँछौँ उहाँहरूले भन्नुभयो हुनाले हामी अहिले त्यसमा लागेका छौँ। अब अहिले हाम्रा लागि सबै कुरा अरू छोडेर पहिलो कुरा त्यो गर्ने, हामी हाम्रो यो सभा किन ढिला भएको, यो अधिवेशन किन ढिला भएको भन्नु होला भने त्यही बेरुजु फर्स्यौट नहुँदाखेरि समस्या हामी त्यसमा लाग्यौँ, त्यो भइसकेपछि हामीलाई सुल्टो हुने भएको हुनाले। तर यसलाई हामी ढिला त गर्दैनौँ, यही महिनाभित्र गर्नुपर्ने, फेरि माथि के के भन्छ के अरे यो अङ्क प्राप्त गर्ने ठाउँ के भन्छ त्यो के अरे वित्त आयोग र अरू अरू छ त यो के अरे उसमा भन्छ त यो के अरे लिजा एफआरएमा नम्बर घट्ने, त्यसकारण नम्बर घटे पनि यस्तै यस्तै कारणले गर्दाखेरि हाम्रा नम्बर अहिले घटिराखेका छन्। हामीले समयमा काम गर्न नसक्ने त्यो, अनि लिजामा नम्बर पनि बढाउने भन्ने यतातिर नियम हुने, हामीले बढाउने खालको स्थिति नै छैन भनेपछि उहाँहरूलाई अस्ति हामीले कन्भिन्स गरेर यो यो कुरा गरेर ल्याउनुहोस् भन्नुभएको छ। हामी त्यसैले आज यो सभाको उद्घाटन गर्ने र त्यही एक दुईवटा निर्णयहरू त्यो सम्बन्धीका निर्णयहरू गरेर यसलाई टुङ्ग्याउनेछौँ। सुरुमा मैले यो जानकारी गरेँ। अब बाँकी कुरा पछि के हुन्छ भन्नुलाई हामीले सम्परीक्षण गरेर आइसकेपछि अनि यसै गरिकन साथीहरू बस्नेछौँ, बसेर डिटेलमा के के कार्यक्रम बनाउने, कसरी गर्ने, के गर्ने, आगामी वर्षमा के गर्ने भनेर बरु 2 दिन 3 दिन लाग्ला, त्यसमा नअतारिनु होला। हामी व्यवस्थित हिसाबले योभन्दा पछाडि जानेछौँ। अबदेखि बेरुजु छैन भनेपछि हाम्रो केही अङ्क बढ्ने होला भन्ने लाग्छ, आगामी वर्षलाई सजिलो हुन्छ हामीलाई। यति कुरा मैले जानकारी गरेँ यहाँहरूलाई। अब यहाँ मैले अब यहाँहरूलाई के भन्नु भन्नु भने समयलाई ध्यान दिएर करिब करिब यो 1 घन्टाभित्र हामीले सिद्ध्याउनै पर्नेछ। त्यस कारणले त्यसलाई ध्यान दिएर साथीहरूले गर्नुहोला। यो अहिले जस्तो प्रमुख प्रशासकीय अधिकृतज्यूले जो छोटोमा पनि जो अवस्थाको बारेमा जो राख्नुभयो त्यो अवस्थाको बारेमा सुनिसकेपछि र अहिले मैले राखेका कुराहरू जो छन् यो बेरुजु फर्स्यौट सम्बन्धीको कुरा, यसलाई ध्यान केन्द्रित गरेर, त्यसमा ध्यान केन्द्रित गरेर हरेकले आफ्नो ध्यान केन्द्रित गरेर हामीले के गर्दा ठिक हुन्छ भन्ने सुझावको निमित्त यहाँहरूले सुझाव दिन चाहनुहुन्छ भनेपछि अब यहाँहरूले आफ्नो नाम प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अथवा यहाँ साथमा देवराजी हुनुहुन्छ, यो सचिवालयमा टिपाउनु होला।
सचिवालय।
छोटोमा सुझाव, एकदम छोटोमा मात्रै सुझाव दिनलाई त्यस्तो छ भनेपछि तपाईँहरूलाई केही लाग्यो भने ती सुझावहरूले धेरै काम गर्छ हामीलाई। ल, मैले यसका लागि चाहिँ टाइम दिएँ।
अहिलेलाई अब भन्दा पनि हात उठाएर आफ्नो भनाइ र समय 1 मिनटभित्र आफ्नो भनाइ राख्नको लागि समय श्रीमान सभाध्यक्ष हुनुभएको कारणले गर्दा इच्छुक सभामा बोल्न चाहनुहुने नगरसभा सदस्यज्यूलाई यो माइक हस्तान्तरण गर्न सकिन्छ। केही कुरा छ भने।
अहिलेको नगरसभाको 16औं नगर अधिवेशनका अध्यक्ष एवं नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत नगरसभा सदस्य, सम्पूर्ण उपस्थित नगरसभा सदस्य लगायत 28 नगरपालिका देखि लिएर वडासम्मको कर्मचारी सरहरू, नमस्कार। आज हाम्रो यो 16औं नगर सभाको अधिवेशन हो। अधिवेशनमा हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले प्रतिवेदन प्रस्तुत गर्नुभयो। नगरसभा सदस्य उपस्थित भएको बेला प्रतिवेदन सम्पूर्ण सदस्यको हातमा हुनुपर्ने थियो, किनभने वर्षको 6 महिनाको एकचोटि नगरसभा हुन्छ। नगरसभाको सदस्यले वडाको वडा अध्यक्षलाई भनेका हुन्छन् बजेट के कति छ र बजेट कति आयो भनेर भनिरहेको हुन्छ। हामीहरूको भनेको शब्द उहाँलाई कहिलेकाहीँ साँचो नलाग्न पनि सक्छ। आज यो नगरसभामा जस्तो हामीले वडामा यसो छ उसो छ भन्छौँ, त्यस्तै खालको नगरसभा सदस्यलाई अनुभूत भएको छ। अब मुखले भनिदिनु भन्दा एक एक प्रतिवेदन सम्पूर्ण नगरसभा सदस्यको हातमा भए हुन्थ्यो। औषधि र बिउ सम्बन्धीको कुरा आएछ। औषधि स्वास्थ्य केन्द्रमा औषधि छैन, औषधिमा ढिलासुस्ती भएको छ। 6 प्रक्रियामा जानुपर्छ भने ठेकापट्टा गर्नु पर्यो।
समयमा ठेकापट्टा गरेर समुदायमा औषधि स्वास्थ्य चौकीमा समयमा उपलब्ध हुनु पर्यो। बिउ बिजनको कुरा पनि छ। अहिले हिउँदे अब काँक्रा साँक्रा होला कि तरकारी खेती होला, त्यसको ठेकापट्टा भइरहेछ, किसानहरूले खरिदी लगाइराखेका छन्। पछि चैततिर मिल्यो भने त्यो औषधि त्यो बिउ बिजन कसै कृषकको घर दैलोको खोपा झ्यालमा हुन्छ होला, खेतबारीमा हुँदैन। यसको बारे नगरसभा मार्फतै आज मैले नगर प्रमुख लगायत कार्यकारी प्रमुख सरलाई छिटो छरितो यसको सुचारू छिटो होस् र जनताले पाउने सेवा सुविधा छिटो पाउन् भन्न खोजेका छौँ। सय सय हस्पिटल सम्बन्धी मैले बार बार नगरपालिकामा भने शिलान्यास ठेकापट्टा भएको छ, ठेकादार आएछ, सम्बन्धित ठाउँमा आइसकेको छ, यसको शिलान्यास गर्नु पर्यो भनेर मैले हजुरहरूसँग बार बार भनेको छ। तर काम सुचारू गरेर पिल्लर समेत खडा भइसकेको छ। त्यस्तो हाम्रो गौरवको योजनाको शिलान्यास सुरुवात हुँदा पनि हामीले नगरपालिकाले शिलान्यास गर्न नसक्नुको कारण के हो? यसको पनि छिटो टुङ्गो लगाएर शिलान्यास प्रक्रिया गरिदिँदा हुन्थ्यो होला। राजस्व सम्बन्धीको कुरा पनि आज राजस्व सम्बन्धी हामी पालिकाले पहलै गऱ्यौँ भने पालिका स्तरीय राजस्वको अगाडि जम्मा हुने होला। प्रत्येक टोल बस्ती समुदायमा गएर व्यापार व्यवसाय आदि इत्यादि करेसर के के छन् भनौँ न, अब उद्योग धन्दाबाट हामी राजस्वको खोजी तलासी गऱ्यौँ भने हामीले नगरपालिकामा राजस्व जम्मा पनि गर्न सक्दैनौँ होला। यो सम्पूर्ण नगरसभाको सदस्यहरूको भनाइ हो। यो मैले नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई भने। अनि कर्मचारी सम्बन्धीको पनि छ। कर्मचारी सम्बन्धीको के छ भनेपछि म र मेरो शब्द हामी प्रयोग गर्दैनौँ। हामीले शपथ खाँदाखेरि भनेका थियौँ, हामी र हाम्रो शब्द प्रयोग गर्छौँ भनेका थियौँ शपथ खाँदाखेरि, तर म र मेरो शब्द प्रयोग भइरहेको जस्तो छ। कर्मचारीको गुनासो आउँदाखेरि कसै कर्मचारीको तलब वृद्धि, कसै कर्मचारीको उही तिथि मितिमा उही स्थानमा कर्मचारी नियुक्ति भएका छन्, हाजिरी भएका कर्मचारीको कसैको तलब वृद्धि, कसैको नहुनाको कारण के हो, त्यो पनि परराष्ट्र कर्मचारीले आँखापाखा गरेको हुनु हुँदैन। सेवा सुविधा दिने कर्मचारी समग्र सेवा सुविधा दिएका छन् होला, उनीहरूको कमी कमजोरी छ भने उसलाई परराष्ट्र अफिसले नगरपालिकाले कारवाही गर्ने होला भन्दै समय सिद्धिएको जानकारी पनि पाएँ। ल हस् त, मेरो दुई शब्द यही अन्त। नमस्कार।
गाविस नगरपालिका दैलेखको नगरसभाको 16औं अधिवेशन सभाका अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यू लगायत नगरसभाका सदस्यज्यूहरू, विभिन्न शाखाका प्रमुख र कर्मचारी साथीहरू र सुरक्षाकर्मी लगायत पत्रकार मित्रहरू, सर्वप्रथम त यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु र यो 16औं अधिवेशन नगरसभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। समयको पाबन्दी अनुसार म छोटो रूपमा सरस्वती बुँदागत रूपमा केही आफूलाई लागेका जिज्ञासा छन् ती सरस्वती रूपमा भन्न चाहन्छु। कुनै पनि एनजिओ आइएनजिओ हाम्रो पालिकामा सम्झौताका लागि कुनै पहल कदमी गर्छ भने त्यसको तत्काल हाम्रो पालिकाले अथवा हामी सरकारबाटै पनि कर्मचारीहरूबाट जुन समन्वय भएर त्यसको कार्यविधि तयार गर्नुपर्ने थियो र हुन्छ, त्यो कार्यविधि केही संस्थाहरूको नभएको मैले देखेको छु। जस्तो हामीसँग तत्काल एउटा उदाहरणको लागि सिएमसी नेपालको कार्यक्रम छ। यो सिएमसी नेपालको कार्यक्रममा प्रत्येक वडामा मनोरोग सम्बन्धी समस्या भएका व्यक्तिहरूको एउटा समिति बनाउनु पर्ने हुन्छ। त्यो समितिले गर्दा त्यो समितिलाई पनि दर्ता गरेर आधिकारिक रूपमा सेवा सुविधा लिनुपर्ने हुन्छ। त्यो सेवा सुविधा लिन पालिकालाई दर्ता गर्दा पालिकामा त्यसको कुनै कार्यविधि प्रष्ट रूपमा नदेखिएको कुरा यहाँ देखियो। त्यसो हुँदा हामी कुनै पनि एनजिओ आइएनजिओको कार्यक्रम नगरमा प्रवेश गर्दा यसका तत्काल कार्यविधि विधेयक के हुन्छ यो प्रक्रियाले अगाडि बढ्न म सुझावका साथ अनुरोध गर्न चाहन्छु। अर्को कुरा, कर्मचारीको जिम्मेवारीको पनि प्रशासकीय अधिकृतज्यूले र नगर प्रमुख तथा उपप्रमुखले पनि मूल्याङ्कन शीघ्र रूपमा गरेर जनताले पाउनुपर्ने जुन सेवा सुविधा हो त्यो तत्काल आवश्यक रूपमा अनिवार्य रूपमा पाउनुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यसको अलिकति कमजोरी नगरपालिकामा भएको छ र त्यसको गुनासो नगरपालिकामा नभएर सबै सेवाग्राहीहरूले हामी प्रत्यक्ष जनतासँग जोडिएका जुन नगरसभाका सदस्यहरू हुन्छौँ त्यो हामी गाउँमा हुन्छौँ, त्यो गाउँमा हामीले धेरै कुराहरू सुन्नुपर्ने हुन्छ, त्यसको जवाब दिन पनि हामीलाई अलिकति अप्ठ्यारो पर्ने हुन्छ। त्यसो भएको हुनाले कर्मचारीको पनि उचित मूल्याङ्कन समयमा होस् र सेवाग्राहीले समयमा फाइदा पाउन् भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा, हिजो आज तत्काल प्रत्येक विद्यालयमा बाल सञ्जालको वडा बाल सञ्जाल गठन हुँदैछ, यसलाई पनि पालिकाले एउटा लक्षितको रूपमा अगाडि बढाओस् र त्यो कार्यान्वयन गरोस् भन्ने आफ्नो एउटा सुझावको रूपमा यो सम्मानित सभासदलाई राख्न चाहन्छु। र समयलाई एकदमै छोटो छ। प्रत्येक वडामा विद्युत टच भइराखेको छ। राज्यको नजरमा 8-20मा पुरै बिजुली बलिसकेको छ भन्ने कुरा छ। मैले दुल्लु शाखा र दैलेख शाखालाई पनि फोन गरेँ, तपाईँको त 8-20मा 0भन्दा माथि चढिसकेको छ, त्यहाँ त विद्युत छ भन्ने कुराहरू आयो। तर हामीले एउटा वडामा 15 देखि 18 घरमा बालेको मात्रै देखियो। तर अब त्यसले पनि हामी नगरसभाका सदस्य जनप्रतिनिधिहरूलाई जनताको टचर छ, हामीले प्रत्येक घर दैलोमा विद्युत बाल्न पाउनुपर्छ भन्ने कुरा आइरहेको छ। यसको पनि यो सम्मानित आजको सभाले केही निर्णय गरेर अगाडि बढाओस् भन्ने कामना राख्न चाहन्छु। सधैँ अब यसरी नै हामीले सोचेभन्दा फरक आजको नगरसभा उद्घाटन भएको छ। यसको लागि सम्पूर्ण आयोजकलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आठबीस नगरपालिकाको 16औं सभा नगरसभाका सभा अध्यक्षज्यू र उप अध्यक्षज्यू र सचिवज्यू, कार्यकारी सचिवज्यू र यस सभामा उपस्थित सम्पूर्ण कार्यपालिका सदस्यज्यू, नगरसभा सदस्यज्यू, कर्मचारीज्यू, पत्रकारज्यू, सुरक्षाकर्मीज्यू र सम्पूर्णमा मेरो तर्फबाट र वडा नम्बर 1 को सदस्यको हैसियतबाट नमस्कार गर्न चाहन्छु। हामीले सुझाव सल्लाह भन्ने कुराहरूमा पनि हामीले जुन एक त वडा भेलाबाट हामीले पठाएका बजेट हुन्छन् ती कुनै पनि कार्यान्वयन हुँदैनन्, ती कुण्टामा फालिन्छन्, चाहे नगरसभामा नगरमा फालिन्छन् वा नगर प्रदेशमा फालिन्छन् वा केन्द्रमा फालिन्छन्। ती अरू बजेट आउने बजेट कताबाट आउँछन्, यसको नगरसभाबाट पारदर्शिता भएर आउनुपर्छ यहाँभन्दा पछाडि। अर्को छ जुन यो हाम्रो वार्ड नम्बर 1 को जुन पढ्ने यो आर्थिक सम्बन्धीका कुराहरू छन् र जुन ठेकापट्टा भएको भने त्यो ठिकै थियो, तर ठेकापट्टा नभई जुन जिम्मेवारी एक नम्बरमा पाउनु पर्थ्यो त्यो नपाइएकोमा हामी सभा सदस्यज्यूलाई हाम्रो गाउँबाट त्यहाँको जनताबाट हामीलाई धेरै कुराहरू झेल्नु परेको छ। यसमा पनि सुधार गरिकन गरियोस् यो नगरसभाबाट। त्यो बालुवा वृत्तिको उठाउने मान्छे एक नम्बरकै हुनुपर्नेमा यसमा जाओस्। तेस्रो कुरा छ जुन यो शिक्षा सम्बन्धी छ, यो कार्यविधिबाटै नै होस्, यो यताउताबाट जालजेल भएर अगाडि नबढोस् भन्ने कुराहरू पनि म राख्न चाहन्छु। र अर्को छ सीमा सम्बन्धीका कुराहरू छन् जुन हाम्रो आठाबिसको 1 नम्बर सातलाको जुन ठाटिकान गाउँपालिका र चामुण्डा पालिका र अछामसँग जोडिएको छ, यसका लागि पनि जुन धेरै झेल्नु परेको छ, यसमा पनि हामीले सम्पर्क गर्दाखेरि पनि केही फोनहरू हाम्रो अध्यक्षज्यू र उपाध्यक्षज्यू उठ्दैन, यसमा उठाउन दिनु होला भन्ने कुराहरू आग्रह गर्न चाहन्छौँ। हामीले अगाडि अघिल्लो उसमा सभामा पनि हामीले राखेका थियौँ र किनभनेपछि त्यहाँबाट हाम्रो अतिक्रमण भएर हाम्रो ठाउँमा हस्तक्षेप भएर त्यहाँ कबाडा कुँडा फालेको छ, त्यसको धेरै अगाडिबाट भएको अहिलेसम्म कार्यान्वयन किन भएन, कहाँ रोकेको छ, यसको तत्कालीन अगाडि बढ्योस्। र त्यस्तै जुन अपर कर्णालीबाट पाएका सेवा सुविधाहरू एक वर्षसम्म त्यहाँको जनताले पाएका जुन कटौती भयो, के कारण भयो, बारम्बार हामीले भनेका छौँ, घचघच्याएका छौँ। त्यो कुन निकायले गर्ने हो, त्यो केन्द्रले गर्ने हो वा प्रदेशले गर्ने हो वा यो नगरसभाले गर्ने हो? तत्काल एक वर्ष गए तापनि अन्त फेरि त्यहाँ गएका छन् त्यो सेवा सुविधाहरू ती उपलब्ध गराइदिनु हुन यो नगरसभालाई जानकारी गराउन चाहन्छु।
के सुविधा?
जुन त्यसबाट जुन बाल शिक्षाहरू छन् ती कटौती भएको, दुईवटा कटौती भएका छन् जुन ती भएका छन्। अब त्यस्तै हुनुपर्छ भने यदि उसलाई नियम कानुन चाहिन्छ भने स्वास्थ्यको जस्तो छ त्यस्तै बनाइनु पर्यो शिक्षाबाट पनि र अगाडि बढाइनु पर्यो। त्यस्तै अस्ति मलाई भर्खरै गएको थियो, मैले कृषि क्षेत्रबाट अघिल्लो सालमा यसै हुँदै अधिवेशनमा लास्टतिर मैले 7 प्याकेटका दरले र 3 प्याकेट भनेर मैले झन्डै 25-25 पाकेट मैले लिएको थिएँ भने त्यहाँ अस्ति एउटैमा 7मा थपेर 17 गएको थियो, त्यहाँ हस्ताक्षर गरिदिनु भनेर भनिएको थियो। यो कृषि प्राविधिक को हुनुहुन्छ उहाँले त्यो यस्ता कुराहरू आइन्दा नगरियोस्, जे जति लिएको छ स्पष्ट उतिखेरै र स्पष्ट भएर अगाडि पेस गरियोस्। बिउ बिजन सम्बन्धीका कुराहरू छन् र त्यस्तै गरेर जुन पशुका कुराहरू पनि छन्। हामीले एक वर्षबाट अगाडि हाम्रो प्राविधिक त्यहाँबाट सरुवा भएपछि त्यहाँ पशु सम्बन्धीका औषधिमूलकहरू कहाँ छन्, कता छन्, कसले लियो, कसको आधारबाट गएको भन्ने कुराहरू पनि थाहा छैन। त्यो पनि स्पष्ट वार्डको मार्फतबाट गएर एउटा कर्मचारीले लियो होस् भन्ने, उपलब्ध होस् भन्ने कुराहरू जानकारी गराउँछ। त्यस्तै गरेर अस्ति भर्खरै पोषण भत्ता लिन यो ब्याङ्कहरू छन्, ब्याङ्कमा हाम्रो सिमगाउँबाट डाबो भन्ने कुराहरू त धेरै दुर्गम छ, पहाड छ, उकालो छ, ओह्रालो छ, एक दिनभरि लाग्छ, विभिन्न रोटियाले जान्छन् फेरि पुग्छन् भने त्यहाँबाट 5जना महिला लिन गएकोमा म गएर त्यो ब्याङ्कभित्र त्यो हाकिमसँग भने त्यो उहाँको इन्ट्री दुई तिनचोटि जहाँ फरक छ फरक छ भने नदिनुहोस्, नगएपछि दिइदिनुहोस् भनेर भन्दाखेरि उहाँले मेरो नजिक हुन्छ भन्नुभयो, उहाँले फिर्ता जानुभयो। त्यस्तै मैले पछि अध्यक्षज्यूसँग फोन गरेँ, त्यसको कुराहरू पनि यो जुन आज कसको कमजोरी हो, चाहे हाम्रो सचिवको कमजोरी हो, चाहे यहाँको के अरे यो के अरे पञ्जीकरणको हो, चाहे ब्याङ्कको हो। आज एक महिना 4 दिन भयो पोषण भत्ता रोकिएको छ ब्याङ्कमा, त्यो उपलब्ध गराएको छैन। यसको लागि कसको हो त्यो अगाडि तुरुन्त एक हप्ताभित्र जनताले त्यहाँको पाउन् भन्ने कुराहरू अगाडि बढाइदिनु हुन भन्ने म यी कुराहरू राख्न चाहन्छु। र अर्को कुराहरू पनि के छ भने जुन हाम्रो आर्थिक 80को जुन थियो 80-81को बजेट जुन हामी 25 गते राति सिल हुन्छ बजेट हुन्छ भने 26 गते रातिसम्म डोजर चलेका थिए। यस्तो काम पनि नहोस्, यसमा पनि स्पष्ट भएर अगाडि नै सकिनुपर्छ र ती कुराहरू छन्। र जुन अलिकति यहाँ बाहिर फिचिएको हल्ला छ, जुन असार मसान्तमा बजेट।
नगरसभाको 37औँ अधिवेशन भन्दा पहिल्यै 15औँ अधिवेशनमा सुनाएको बजेट अहिलेसम्म हामीले जानकारी पाएनौँ। त्यसको लागि अहिले अब यो सभाले नै भनिदिनु होला भन्ने कुरा राख्दछु। एउटा दोस्रो कुरा के छ भनेपछि
के पहिलो कुरा के हो, के भन्नुभयो?
यो दुधौली खोला हाइड्रो पावर पाते मेलाको मर्मतको लागि 5 लाख रुपियाँ हालेको, त्यो समिति गठन गरेर पठाइसकेपछि पनि यहाँ बजेट मिलेन। यो बजेटको हेरोफेरो गरिदिउँ। र अर्को छ के भनेपछि हाम्रो यो हावाहुरीले छाना फालेको 5 नम्बरको लयपातलमा बारी त्यो सम्बन्ध पनि खोज तलास गरिपाउँ भन्ने कुरा राख्छु।
नगरपालिका नगरसभा 16औं अधिवेशनका सभाध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकारीज्यू, यहाँ सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो अहिलेसम्म अब विवादित भनौँ कि नबनेको सबै ठाउँमा टुङ्गो लागिसकेको अवस्थामा आठबीस नगरपालिका वडा नम्बर 9 को वडा कार्यालयको 6-6वटा ठाउँको लाल पूर्जा पनि नगरमा आएको 2 वर्ष भइसक्यो, एक ठाउँको आएको 1 वर्ष भयो। यसलाई अध्ययन गरिकन तत्काल यो नगरसभाबाट जग्गा पास गर्नको लागि कहाँ नजिक पाएक पर्ने हुन्छ अथवा कता गर्दा हुन्छ, सबैलाई यो ठाउँ त्यो ठाउँ मैले पनि अहिले भनेको अवस्था छैन। त्यसलाई पास गरेर हामीलाई बजेट माग्नु पनि सजिलो हुन्छ। अर्को वर्षको बजेट माग्ने टाइम आइसक्यो सङ्घ प्रदेशलाई यो तत्काल कार्यान्वयन होस् भन्ने माग राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यस आठबीस नगरपालिका दैलेखको नगरसभाको 16औं महाधिवेशनका सम्पूर्ण बुद्धिजीवीहरू र यहाँका कर्मचारीहरू र सुरक्षाकर्मीहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार छ। हामी आठबीस नगरपालिका पालिका त भनी मात्रै रहेका छौँ, तर पालिकाले सुझाव र सल्लाह के के दिन्छ अहिलेसम्मलाई कुनै सायद वडा अध्यक्षज्यूलाई र वडा सदस्यज्यूलाई पनि जानकारी नहोला जस्तो लागिरहेछ। तर कारण किन अब एक घन्टाको समय छ, लगभग एक घन्टा भइसक्यो, अझै बोल्ने साथीहरूको मनसाय पनि धेरै हुनसक्छ। अब त्यसले धेरै बोल्नुभन्दा पनि यो आठबीस नगरपालिकाका प्रमुख उपप्रमुख जाक्सी खोलाको पुल देख्नुभयो होला नि त, अहिले कति वर्ष जति भयो? जानुहुन्छ कि हुन्न? त्यहाँबाट प्लेनमा जानुहुन्छ कि गाडीमा चढेर जानुहुन्छ? प्लेन छ भने प्लेन पनि भनिदिनुहोस्, यो प्लेनमा जान्छु भनेर भन्नुहोस्। जाक्सीबाट सिगौडी जोड्ने बाटो चाहिँ सुरेन्द्र केसीको भन्ने कति वर्ष जति भयो? त्यो थाहा छ कि छैन पालिकालाई? त्यो सुरेन्द्र केसीलाई किन गराएको हो? कोटेसन भन्ने 50,000का 25,000मा, के अरे 22,000मा, 22 लाखमा त्यसै दिने, त्यो कोटेसनको पैसा कहाँ जान्छ? पालिकामा जान्छ कि त्यो के अरे सङ्घमा जान्छ कि प्रदेशमा जान्छ? त्यो थाहा छ कि छैन पालिकालाई? पालिका उपप्रमुख र प्रमुखज्यूहरूलाई खानेपानीका लतालिङ्ग त्यस्तै छन्। तपाईँका पुल र चाहिँ विद्युतको बारेमा त्यस्तै छ। पहिला चाहिँ जसका गाडी भए, जसका उसले भए, उसले आफ्नो पावरले ताने। अब कमजोर भएको ठाउँमा के गर्ने ल भन्नु त? त्यो पालिकाले दिने हो कि त्यो सङ्घले दिने हो कि प्रदेशले दिने हो? त्यो पालिकाले कहाँ हेरिरहेछ? के हो पालिकाको काम? शिक्षा, स्वास्थ्य र बाटाघाटा, खानेपानी भनेर पालिकालाई चाहिँ नाम मात्र देख्ने, काम केही नगर्ने, यो पालिकाको काम हो? पालिकाले यो गर्ने काम?
छोटोमा जाउँ।
त्यसैले यो सम्पूर्ण काम होस् भन्ने भन्दै मेरा यी दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्कार।
नगरपालिका 16औं नगर अधिवेशनका सभाध्यक्षज्यू, अनि
मुखै अलि माथि।
के अरे आज यो के अरे सभासदज्यूहरूलाई मात्रै गरेको, अस्ति हामीले मिटिङमा कुरा गरेका छौँ होइन, त्यो छोटोमा राख्नु।
आज छोटोमा धेरै बोल्दैन मैले, छोटोमा।
आज सभा सदस्यज्यूलाई
अनि यो हाम्रो 16औं नगर अधिवेशन भनेको छ।
माइक मुखमा लिन।
अनि नगर अधिवेशन पनि खासै यो गोप्य जस्तो हो कि कुनै दलका प्रतिनिधिहरू, कुनै पार्टीका यहाँ भएका विभिन्न बुद्धिजीवीहरू लगायतका मान्छेहरू पनि उपस्थित देखिँदैन यहाँ। यो हाम्रो एउटा कार्यपालिका मिटिङ जस्तै पनि भएको छ। यो कार्यपालिका मिटिङ जस्तै नगर सभा पनि यस्तै सञ्चालन हुन खोज्या हो कि यो अलग्गै छुट्टै किसिमले सञ्चालन हुन खोजेको, यो म आयोजकलाई सोध्न चाहन्छु। अनि यहाँ अर्को कुरा, यहाँ कर्मचारीले प्रमुख प्रशासकीय अधिकृतले भन्नुभयो हाम्रो ठाउँमा धेरै विकास भएका छन्, धेरै कामहरू भएका छन् भनेर भन्नुभएको छ। हाम्रो यो 8-20 नगरपालिकामा विकासका नाममा भएका छन् भने कर्मचारी हेरफेर भन्दा अरू कुनै पनि भएका छैनन् भन्ने यो मैले बुझेको छु। विकास भनेको त्यति नै छ। अनि विकास भनेको के हो? आखिर के कर्मचारी हेरफेर मात्रै हो? अनि त्यो होइन भने कार्यालयमा कर्मचारीको उपस्थिति अस्ति मात्रै एउटा न्युजले लेखेको थियो, भिडियोसहित देखाएको थियो कार्यालयमा, अनि एउटा पहाड खबरले पनि लेखेको थियो। अनि यो म आएर प्रशासकीय अधिकृतज्यूलाई मैले सोधेँ, प्रशासकीय अधिकृतज्यू यो आएको छ तर यस्ता आउँछन् रे उहाँले भन्नुभयो, यसलाई सामान्य मान्नुपर्छ अरे। अनि त्यसको लगत्तै त्यो कुन चाहिँ टिभीले पनि त्यो चाहिँ देखाएको थियो। अनि यो कुरा मैले राख्नको लागि राख्न चाहेँ। अनि अर्को कुरा, यहाँ हाम्रो यो कार्यक्रम अन्य नगरसभामा विभिन्न दलका नेताहरू पनि हुन्थे, उपस्थित हुन्थे, विभिन्न बुद्धिजीवी सर्कलका मान्छेहरू हुन्थे, अनि उद्योग वाणिज्य सङ्घका मान्छेहरू हुन्थे। अनि तिनीहरूको उपस्थिति किन गराइएन यहाँ? के यो हाम्रो गोप्य अधिवेशन हो? यो प्रश्न म सोध्न चाहन्छु। यति भन्दै मेरा कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सल्लाह सुझावका लागि सल्लाह सुझाव राख्नुहुने साथीहरूलाई, सभासदज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। म यस विषयमा हामीले थाहा पाएका र हाम्रो अवस्थाको बारेमा केही कुरा बताउन चाहन्छु र कर्मचारी प्रशासनसँग सम्बन्धित कुराहरू को लागि उहाँहरूलाई स्पष्ट पार्नलाई म पछि भन्नेछु। पहिले म केही कुराहरू यहाँ राख्छु। वडा अध्यक्ष नगेन्द्र कार्कीजीले राख्नुभएको कुरा, प्रतिवेदन सबैको हातमा हुनुपर्छ भन्ने कुरा एकदम राम्रो कुरा हो। यो आगामी दिनमा यो तयारी चाहिँ गर्नुपर्छ। हाम्रो यो अहिलेको यो अधिवेशन असारको महिनाको जस्तो नभएर यो एउटा फरक खालको अधिवेशन हुन्छ, तर पनि यो कुरा राख्नुपर्छ, ठिक छ। यो औषधि र बिउ ढिला भएको समयमा हुनु पर्यो भन्ने कुरा आयो, यो एकदम राम्रो कुरा। अहिले औषधि हाम्रो आइसक्यो होला, अब त्यसलाई के भन्छ, के गर्नुपर्छ, त्यो वितरण गर्नलाई दाखिला हुँदैछ, दाखिला भए जाने, तर यो ढिला भएको छ, आगामी दिनमा चाँडो गर्नुपर्छ, हामीले गर्नेछौँ। अनि यो सयसे अस्पतालको शिलान्यासको बारेमा कुरा छ। यो अस्ति त्यस बेलामा काम हुँदा कि त तल पहिले शिलान्यास गर्नुपर्ने, कतिपय साथीहरूले सल्लाह के दिनु भने भवन पनि बन्दै गर्छ, पछि गरे पनि हुन्छ भन्ने विधिको बारेमा बताउनु भयो। त्यसो भएपछि हाम्रो यो 1500को हस्पिटल जो छ यसलाई हामी उद्घाटन गर्छौँ। सकेसम्म प्रधानमन्त्रीजीलाई नै ल्याउने खालको कुरा छ है साथीहरू। त्यो भएछ भने के हुन्छ भने हाम्रो 1500को हस्पिटलको लागि अरू जे जे कुराहरू चाहिनेछ त्यसलाई पनि बजेटको व्यवस्था गराउने, त्यही साथमै शिलान्यास गर्ने कि भन्ने कुरा छ। सकेसम्म प्रधानमन्त्री आएपछि स्वास्थ्य मन्त्री आउनु होला, अरू होला, हाम्रो प्रदेशका मन्त्रीहरू पनि आउनु होला। त्यो भएछ भने उहाँहरूको दिमागमा बसाल्ने त्यो कुरा हामीले, ताकि हाम्रो यसमा चाहिँ बजेट अलिकति बजेटको मद्दत होस् भन्ने हिसाबले हामीले सोचेका छौँ। अनि राजस्व सङ्कलनमा जोड दिनु पऱ्यो भने अत्यन्तै राम्रो कुरो छ। हामी यसमा हाम्रो फितलोपन छ नै, अहिलेसम्म हामीले सकिरहेको छैनौँ र यसका लागि सबै साथीहरूले उपयुक्त बेलामा उपयुक्त सुझाव तपाईँहरूले दिनलाई म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यो कुरा हाम्रो कर्मचारी प्रशासनले त्यसलाई चाहिँ ध्यान दिएर कसरी लागू गर्ने हो हामी सल्लाह गर्दा। अब राजस्व सङ्कलन हामीले आफ्नो राजस्व सङ्कलन गर्न सकेन भने हाम्रो पालिका चल्न गाह्रो छ। यस्तो धेरै पालिकाको हालत हुँदैछ अब। र यस सम्बन्धमा म थोरै कुरा के राख्न चाहेँ भन्नु होला भने अघि सायद यहाँहरूले त सबै साथीहरूले सबै सभासदज्यूहरूले जानकारी पाउनु भएको छैन होला। मैले मात्रै पनि बिहान थाहा पाएँ, उपमेयरले हामीले बिहान मात्र थाहा भयो होइन, हामीले कि हिजो बेलुका बिहान थाहा भयो। लेखा शाखाबाट के कुरा आयो भने कोलिनिकालाई परिपत्र गरिसकेको रहेछ केन्द्रबाट हो भनेको हामीले गत असारमा विनियोजन गरेको रकम कति हो, लगभग 10 करोड जति कति छैन, विनियोजन हामीले गरिसक्यौँ। कतिपय कुराको ठेक्कापट्टा भइसक्यो, अहिले समानीकरणको बजेट नआउने भन्ने कुरा भयो। यसले गर्दा 3.5 करोड कमाउने रहेछ भन्ने कुरा लाग्यो।
जाने ठाउँ पनि थाहा हुन्न कि।
अब हेर्नुहोस् है, 3.5 करोड समानीकरण बजेट आएन, कमी भयो भने अब हामीले योजना बनाएका ठेक्का गरिसकेका कुराहरू पनि रोक्नुपर्ने स्थिति आएको छ। यस्तो कहानी लाग्दो अवस्था छ। तर पनि हामी फेरि पनि अझ पर्सि चाहिँ जाँदैछौँ। यो सबै कुरा के हो कस्तो हो, हरेक पालिकाको घटाइरहेछ भन्ने सुन्नमा आएको छ। परिपत्रै कोलिनिकालाई गरिसकेको छ, यो कुरा मैले जानकारी गरेँ यहाँहरूलाई। अब कर्मचारीहरू तलब समान हुनुपर्ने कुरा पनि यो कति कतिको त्यो समान नभएको कुरा छ, त्यो जानकारी भएपछि गरौँला। अस्ति केही मान्छेहरू छुट्नु भएको छ भन्ने कुरा मलाई जानकारी भयो, त्यो जानकारी भएपछि त्यसलाई हेरेर हामी चाहिँ गरौँला। अनि कान्त रिजालजीले भन्नुभएको एनजिओले सम्झौता गरेपछि त्यो कार्यविधि के के बन्नुपर्ने, यो के हो, हाम्रो कहाँनिर त्यस्तो छुट भएको छ, त्यो कुरा छिट्टै गर्नलाई मैले प्रमुख प्रशासनिक अधिकृतज्यूलाई भने। जस्तो सिएमसी नेपालको उदाहरणको दिनुभएको थियो होइन। अब सेवा समयमा पाउनुपर्ने कुरा ठिक छ, पहिलेभन्दा हामी सुधारिँदैछौँ सेवाग्राहीहरूलाई, यो ठिक छ। विद्यालय बाल सञ्जाल लक्षित भएर अगाडि बढ्नु पर्यो, त्यो पनि राम्रो कुरा छ। यसमा पनि हामी अगाडि बढ्दैछौँ, कार्यक्रमहरू हुँदैछन्, विस्तार हुँदैछन्। बरु वडा वडामा के के गर्ने वडाका साथीहरूले चाहिँ सहयोग गर्नु पर्यो त्यसमा। विद्युत सबै ठाउँमा छ भन्ने कुरा आयो भने यस बारेमा म अलिकति केही कुरा भन्न चाहन्छु। विद्युतको बारेमा हामीले पनि आफूले पनि कुरा सबै बुझ्नुपर्ने हुँदो रहेछ। हेर्नुहोस्, हामी पनि अझै बुझ्दैछौँ यो बिजुलीको कुरा त। यो कस्तो रहेछ भन्नु होला भने टेन्डर गर्ने रहेछ सिधै केन्द्रबाट है। हाम्रो यहाँ जिल्लाको विद्युत प्राधिकरणलाई पनि थाहा हुँदो रहेछ त्यो। पटक पटक हामी गएर कुरो गर्दा उहाँहरूलाई थाहा हुनु भन्नु कुन ठेकेदारहरू हुन्, कहाँ कहाँका हुन्, त्यो उ गरेर हामीलाई दिनुहोस्। अनि स्थानीय सरकारसँग सम्बन्धित वडामा वडा अध्यक्षसँग सरोकार नराखेर यिनीहरूले काम गर्दाखेरि भुक्तानी मात्रै लिएर जाने भएपछि यो राम्रो भएन भनिरहेको छौँ हामीले। उहाँहरू पनि त्यसमा लाग्नु भएको छ। यो एउटा रोग अप्ठ्यारो छ। अर्को कुरा, यो यति पर्सेन्ट बिजुली गइसकेको छ भनेर उहाँहरूको रिपोर्ट हुँदो रहेछ यो विद्युतवालाहरूको। त्यो भनेको के हो भन्नु होला भने जो मेन लाइन उनीहरू खिच्छन् नि, जहाँसम्म पोल दिए, पोल ठोके अनि तार जोडे, त्यसैलाई उनीहरू यति पर्सेन्ट भनेर भन्ने रहेछन्। घर घरमा बालेको कुरा उनीहरूले हेर्दो रहेछ। अब हामीलाई चाहिएको कुरा त के हो भने घर घरमा बाल्नु पर्ने कुरा हो नि त। घर घरमा बालेपछि मात्रै हामीले यति पर्सेन्ट पुग्यो भनेर, यति पर्सेन्ट घरमा पुग्यो भनेर हामीले भन्ने, हामीले बुझाइ त्यो हुने। उनीहरूको कुरा गर्ने घरमा बाल्ने त सेवाग्राहीहरूले आफूले हो, हामीले पुर्याउने ठाउँमा पुर्याएका छौँ भनेर यो पनि विवादित कुरो भइरहेछ र उहाँहरूलाई पनि त्यो कुरो थाहा छ। अब हामीले के गर्नुपर्छ यसमा भन्नु होला भने सक्ने मान्छेहरूलाई के भनिदिनु पर्ला भन्नु होला भने घरमा उपयुक्त समयमा वायरिङ गरिहाल्ने भन्नु पर्ला। वायरिङ उसले गरिदिँदैन घरमा, विद्युतले त्यो गर्दैन, हामी आफूले गर्नुपर्छ। मेन लाइन जहाँ जहाँ छ त्यहाँबाट चाहिँ हामीले तान्नुपर्ने हुन्छ। टोलमा जहाँसम्म त्यो के अरे पोल ठोकेर गएको छ नि त्यहाँसम्म। अब ठेकाको ठेकाले गर्ने ठाउँ हो भने उसले आफूले गर्छ, हामीले उसलाई तताउनुपर्छ, छिटो गर भन्नुपर्छ। एक वर्षमा सक्ने काम 3-4 वर्षमा लगाएका हुँदो रहेछ नि, यसले गर्दाखेरि तल अप्ठ्यारो भयो। अब हामीले आफ्नो घरमा त्यो गर्ने, जुन मान्छेले घरमा वायरिङै गर्न सक्दैन, जसलाई पैसै छैन, उनीहरूको त बिचरा हालत त खराब हुन्छ। त्यसको लागि पछि के व्यवस्था गर्ने भन्ने कुरोको बारेमा छलफल भइराखेको छ। त्यो भयो। अब यसको बारेमा विद्युत बाल्नको बारेमा के के गर्नुपर्छ भन्ने कुरा अहिले हाम्रो यहाँ सदरमुकाममा हामीले त कता कि हामी निर्वाचन आएपछिकै दसैँको बेला होइन हामीले यहाँ बिजुली ल्याएको। त्यतिखेर के क्वेसन आयो भन्नु होला भने खै त दसैँमा बिजुली आयो भन्छन् त, कहीँ बिजुली त बल्या छैन भनेर केही मान्छेहरूले भन्नुभयो। अनि यसो त्यसपछि हामीलाई याद भयो, अनि तपाईँहरूले अब आफूले बाल्नु पर्यो भन्यो। अब यसो गर्दै जाँदा जस्तो 4 नम्बरको वडा अध्यक्षजी हुनुहुन्छ, हाम्रो 8 नम्बरको वडा अध्यक्षजी हुनुहुन्छ, 7 नम्बरमा गयो कि गएन? 7 नम्बर बलेको छैन नि होइन। अब त्यो बिजुली घरमा बाल्नु पर्दा के के गर्नुपर्छ अरू साथीहरूले उहाँहरूसँग सल्लाह सुझाव चाहिँ लिनु होला, त्यो तरिका उहाँहरूले बुझ्नु भएको छ त्यसबारे। अनि अहिले अर्को कुरा के छ भने अस्ति हाम्रो पालिकामा समानीकरणको उसमा होइन, समपूरक बजेट जो हुन्छ नि त्यसबाट एक नम्बरमा यो निर्णय गरेको छ, पालिकाभरिको बिजुलीको व्यवस्थापन गर्ने भनेर निर्णय नै गरेका छौँ। त्यो कुरालाई लिएर पनि हामी पछि जति सक्दो छिटै जाँदैछौँ, हामी अब 2-3 दिनमै चाहिँ जाँदैछौँ यी सबै कुराहरूलाई लिएर। तर यसो कि एकैचोटि सबै कुरा हुँदैन, सबै ठाउँमा किन बोलेन भन्ने खालको कुरा पनि आउँछन्। सबै ठाउँमा त ती ठेकेदारहरूले राज्य चाहेर एकैचोटि चाहिँ सक्दैन, केही न केही टाइम लाग्छ। साधन स्रोत छ, पोल छ, सबै छ पनि भने पनि कुन ठाउँबाट आएको हो त्यो वितरण गर्दा कताबाट लिनुपर्ने, शाखा कताबाट लिनुपर्ने त्यो होला। हिजो पनि हामीलाई करिब करिब 3-4 घन्टा जति कति लाग्यो होइन, त्यहाँ को को ए अध्यक्ष हुनुहुन्छ 3 नम्बरको, बिजुली भएर त्यत्रो धामा त हुने रहेछ नि होइन, एउटा के ट्रान्सफर्मर त्यो जोडेको। त्यसो हाम्रै सामनेमा हामी यता काम परेर छिटो भइहाल्यो नै, अब आउँदैछ बिजुली बालेर मात्रै जानु होला तपाईँहरू भन्नुभयो। भनेपछि अब त्यो लाइन त्यो टुनीबरको आसपासमा त्यो भन्यो, त्यत्रो समय चाहिँ लागेन रहेछ साधन।
धादिङमा पुगेकै छैन त्यो, पोलै पुगेको छैन धादिङमा।
हजुर नै पोल त्यही मात्र होइन, पोल त धेरै ठाउँ नपुगेका छन्, हामी त्यसका लागि व्यवस्थित गर्दैछौँ। र पोल यहाँ पनि छैनन्, हामी त प्राधिकरणमा पनि गइसकेका छौँ, तर त्यहाँ पनि छैन। भएको बजेटको ठेक्का गरिसक्यौँ हामीले भनेका छन्, अरू बजेटको फेरि माग गरेका छौँ भनेका छन्, हिजै सोधेका छौँ हामीले। एकैचोटि सबै ठाउँ पोल पुर्याउन उनीहरूले पनि सक्दैन, तर क्रमशः क्रमशः हुने हो यो, यसलाई यसरी बुझिदिनु पर्ला। अनि तिलक साईजीले राख्नुभएको कुरा, यो ओडा भेलाबाट छानेका योजनाहरू पास नभएर अर्कै तरिकाले आए भन्ने कुरा आयो। हामीले त ओडाबाट नै वडा अध्यक्षज्यूहरूलाई त्यहीँबाट सदस्यहरू बसेर सबै भेला बोलाएर छानेर ल्याउनु होला भनेका छौँ, त्यही पास गरे आउँछौँ हामीले ओडामा प्रायः गरी। हो, यो बाहेकका अरू योजनाहरू त बाहिरबाट पनि आउँछन्, बाहिरबाट माग गरेका। हाम्रो त्यो ओडाबाट आउने बजेटको कुरा के हो भने छाने हामी अगाडि फरवार्ड गरिदिन्छौँ। हाम्रो नगरको बजेट चाहिँ छ भने त्यहाँबाट चाहिँ हाल्छौँ, भएन छ भने कतिपय कुरा त हामी अगाडि फरवार्ड गर्छौँ। केन्द्रसँग के के माग्ने, कुन वडाको के योजना केन्द्रसँग माग्ने, प्रदेशसँग माग्ने, त्यो त गरिराखेकै छौँ हामीले, नीतिगत निर्णयहरू गरेर अगाडि पठाइराखेका छौँ। अर्को कुरा म यहाँहरूलाई जानकारी गरौँ, गत वर्ष म आफै पनि दौडेको छु, कहिले बम्बेर जानुहुन्छ, अब हामी एक्चुअली हाकिम साहब जानुभएको थियो, तर गत वर्ष चैत्र वैशाखको महिनामा हामीले विभिन्न मन्त्रालय र विभागमा, प्रदेशमा पनि र केन्द्रमा पनि, सङ्घमा पनि जति सक्यो अन्धाधुन्दै माग्ने गऱ्यौँ। वडाध्यक्षजीहरूसँग पनि सल्लाह माग्यौँ हामी, कुन कुन वडामा के के छ दिनुहोस् भनौँ भन्यौँ, लेख्दै लेख्दै 2 रिम जति कागज मात्र सक्यौँ होला हामीले। त्यो गरेपछि के हुँदो रहेछ त भनेर हेर्दै जाँदाखेरि त्योभन्दा अगाडि हामीले जानकारी पायो 35 देखि 40 करोड कति मात्रै आउँदो रहेछ पालिकाभरि बजेट। यतिखेर 1 अरब 3 करोड जतिको बजेट आएछ पालिकाभरि। तर 3-4वटा 4-5वटा महत्त्वपूर्ण कुराहरू फेरि पनि छुटेका रहेछन् त्यहाँ हामीले माग गरेका नभई नहुने कुराहरू, सबका सब त हुँदैन थिए। तर त्यसरी बजेट हामीले चलाउन पाउँदैनौँ त्यो, तर योजनागत रूपमा आएको छ भने सम्बन्धित वडामा त्यहाँका जनप्रतिनिधिहरूले, वडा अध्यक्षजीहरू, सदस्यजीहरूले र कार्यपालिका सदस्य जो जहाँ जहाँ हुनुहुन्छ ती आफ्ना वडामा भएका योजनाहरू कताबाट आएका हुन्, कसरी हो, त्यसलाई राम्रोसँग निगरानी तपाईँहरूले आफूले गरिदिनु होला, तब चाहिँ राम्रो काम हुन्छ। यो मैले यहाँहरूलाई जानकारी गरेँ। ठेकापट्टा बालु स्थानीय व्यक्ति हुनुपर्ने कहाँको छ त्यो कुरा के हो, त्यो व्यवस्था मिलाउनु पर्ला। अनि पालिकाको सिमानाको बारेमा कुरा आयो, सीमामा यो कवाड जम्मा भएको भन्ने सायद हाम्रो त्यो डम्पिङ साइटको कुरा होला। डम्पिङ साइटको बारेमा पछि हाम्रो प्रमुख प्रशासनिक अधिकारीले भन्नुहुन्छ, उहाँलाई थाहा छ पहिलेदेखि त्यसबारेमा। अनि अपर कर्णालीको यो सुविधा कटौती बाल शिक्षाको बारेमा के भएको भन्नु होला भने अपर कर्णालीका मान्छेहरू हामी कहाँ पनि आएको थिए, तर उहाँहरूले सम्पूर्ण जिम्मेवारी चाहिँ हामीलाई दिने भनेर भन्नुभयो। भने स्थानीय सरकारको मातहतमा नरहने गरेर हामीले कसरी जिम्मेवारी दिने भन्ने कुरो रहेर नै त्यो भएको हो। हामीले हेर्नै नपाउने भन्ने कुरो आएपछि त्यसो भए स्थानीय सरकारको मातहतमा नरहने भएपछि यो त भएन। त्यो हामीले त्यहाँभित्र रहनुहोस्, बरु हामी पनि सहयोग गर्नलाई तपाईँहरूले गर्नुहोस्, हामीले के गर्नुपर्छ त्यो वातावरण बनाउला भन्दाखेरि नै सम्पूर्ण जिम्मेवारी हामीलाई दिने भन्ने कुरो गर्नुभयो। त्यसमा अरूले हेर्न नपाउने भन्ने कुरो भएपछि त्यो बाँकी रहेको त्यो विषयमा छलफल गर्दै गरौँला। अब बिउ बिजनको कुरा अहिले अब के यहाँ को को हुनुहुन्छ बिउ बिजनको? अहिले पशु शाखाको साथीहरू हुनुहुन्छ, कृषि र पशु शाखाको साथीहरूले एकछिनपछि पालो लिएर भन्नुहोला। अनि वार्ड मार्फत जानु पर्यो भन्ने कुरा त्यो छ। कहिलेकाहीँ के हुन्छ भन्दा केही वडाबाट पनि पठाउनु उचित होला भन्ने मलाई लाग्छ। तपाईँहरू कसरी सोच्नु सल्लाह गर्नु होला, के उपयोगी के गरौँला। केही त्यति समूहहरू जो हुन्छ नि, कृषि समूहहरू त्यो बनाएको छ नि, समूह मार्फत गयो भने समूहका मान्छेले पनि पाउँछन्, छुटेफुटेका मान्छेहरू आवश्यक मान्छे छन् भनेपछि वडा मार्फत गएको उसबाट पनि यो दोहोरो उसबाट पठायो भने ठिक होला भन्ने हाम्रो छलफल पनि एकचोटि भएको हो। अस्ति यो पोषण भत्ता लिन आएको मान्छेहरूको उसमा मैले पनि फोन गरेँ, उहाँको फोन रिसिभै भएन। त्यसपछि हामी यता चाहिँ व्यस्त भयौँ। म हिजो पनि त्यहाँ पुग्ला भनेर टाइम नपुगेर मात्रै डाबोसम्म पुग्ने विचार गरेको थिएँ, तर सकिएन त्यहाँ पुग्नलाई है त। त्यो भयो। अनि हाम्रो 5 नम्बरको सदस्यज्यूले राख्नु भएको थियो हाइड्रो पावरको 5 लाख, हाइड्रो पावरको 5 लाख गायब भएको छ हाम्रो छ, छुट्या हो, छुट्या जस्तो लाग्छ मलाई। छुट्यो कि। अब अर्को कुरा साथीहरू, यहाँनिर मैले अघि भनिसकेँ, अहिले फेरि हामीले विनियोजन गरिसकेको जो गत असारको महिनामा विनियोजन गरिसकेका छौँ, हामीले कागजमा योजना बनाइसकेका छौँ, टेन्डर पनि भइसकेका छ। तर अब बजेट कम आउने भनेपछि 10 करोडमा 3.5 करोड चाहिँ कट्ने भएपछि त 6.5 करोड मात्रै आउने भनेपछि अब हाम्रो टेन्डर भएका पनि रोक्नुपर्ने स्थिति आयो। यी सबै कुराहरू त्यहीँभित्र परेका छन्। यतिसम्म कि अहिले पनि तलब भत्ता शिक्षकहरू, केही कर्मचारी केही शिक्षकहरूले तलब पाएका छैनन्। अस्ति हामीले महालेखा परीक्षकमा यो पनि कुरा राख्यौँ, यस्तो कन्डिसन छ हाम्रो भनौँ। अब फेरि ती तलब भत्ता दिन नसकिने भएपछि केही कर्मचारीहरू घटाउनु पर्ने छ, अरू पालिकाले घटाइसकेका छन्, तर हाम्रो यहाँ हामीले चाहिँ अहिलेसम्म घटाएको छैनौँ, हाम्रो कन्डिसन त्यो छ। अब छाना उडाएको भन्नुभएको थियो, के हो त्यो बारेमा पछि बुझाउँला। अनि 9 नम्बर वडा अध्यक्षजीले भनेको कुरा त्यो के हो भने मैले हिजो अस्ति पनि तपाईँहरूलाई कुरो गरेको थिएँ, त्यहाँ सबै कुराको त आधार तयार गरेर गर्नुहोस्, पछि एक ठाउँमा मान्छेहरू आउँछन्, वातावरण त्यो। अनि हाम्रो भक्त बडुवालजीले भन्नुभएको कुरा यो जाक्सी खोला पुलको बारेमा भन्नु त तपाईँले भन्नुभयो त्यो दुःख सबैलाई छ, दुःख त्यहाँ हिँड्ने हाम्रै कुरा छोड्नुहोस्। यहाँ दुई दुईवटा मुख्यमन्त्री यही बाटो भएर हिँड्यो, अहिले मन्त्रीहरू पनि हिँड्छन्, अस्ति त प्रधानमन्त्री पनि यहाँ आउनु भएको छ। त हाम्रा त कुरै छोड्नुहोस्, हाम्रो हातमा के छ? उहाँहरूले सक्नु भएको छैन। किन सक्नु भएको छैन थाहा छ? हामीले यहाँबाट म अब तपाईँहरूलाई जानकारी दिइदिउँ, जानकारी पनि लिइरहनु होला। यो के भएको छ भनेर सोध्नुभयो भने जानकारी पनि हुन्छ, नसोधेर त्यो भएछ भने के पो भयो भन्ने जस्तो कुरा अहिले भन्नुभयो यहाँले, म बताइदिन्छु। हरि प्याकुरेल सिडिओ भएको बेलामा दैलेख जिल्लाको मैले भने सिडिओ साहब, यो जाक्सीको पुलले यति धोका दिएको छ कि त्यो हाम्रो त क्षमता छैन, त्यो ठेकेदार त धेरै ठुलो भन्छन्, माथि नेताहरूलाई पनि घुमाउने ठेकेदार भन्छन् हामीले सुनेको, तर तपाईँहरूले कमसेकम भनिदिनु पर्यो यो पुलको निम्ति छिटो गराउने भन्नु पर्यो भने उहाँले के भन्नुभयो, अब त्यो त होइन दाइ, प्रशासनको अगाडि जस्तो भयो भने कति ठुलो होला भनौँला नि भन्नुभयो। लगभग 12-13 चोटि उहाँले चाहिँ फोन गर्नुभयो। लास्टमा उहाँले हाला भएर के भन्नुभएको छ मलाई भने, तपाईँले सही भन्नुभएको रहेछ दाइ, केही गरेर त नहुने रहेछ, त्यस्तो रहेछ भनेर भन्नुभयो। पछि के भयो भने राज्यले उसलाई के अरे ब्ल्याक लिस्टमा हाल्यो। ब्ल्याक लिस्टमा हालिसकेपछि फेरि सम्बन्धित ठेकेदारले सर्वोच्च अदालतमा मुद्दा दियो। मुद्दा दिइसकेपछि उता मुद्दा दिएको रहेछ, हामी सुर्खेतमा गएको छौँ। त्यो दिन वडा अध्यक्ष पनि तपाईँ हुनुहुन्थ्यो होइन? ए तपाईँ 4 नम्बर उहाँ हुनुहुन्थ्यो। हामी कति 6-7 जना गएको थियौँ कि दिदीलाई नै भेट्यौँ हामीले। भेटेपछि के भन्छन् त्यहाँ भने अदालतमा मुद्दा भइसकेको छ, फैसला नभएसम्म तपाईँहरूको कुरा कि हामीले छुन पाउँदैनौँ भने यही हो भनेको। हामीले त्यो पनि कुराको यहाँ जानकारी दियौँ, कन्डिसन त्यो हो। तर त्यो ठेकेदारको लागि 15, 20, 25 लाख केही पनि होइन, त्यो बनाउनु पर्ने, त्यो बनाउनु पर्थ्यो। उनीहरूले बनाइदिएनन्, हामीसँग त्यो क्षमता छैन, उसको काम हो, हामीले मुद्दा चलिसकेको छ। यो यसरी रहेको अब केही समयपछि बन्दैछ भन्ने हामीले सुनेका छौँ। धेरै धैर्य गर्नुपर्ने नहोला अब त्यसको बारेमा त्यो। अनि जाक्सी निमाइलको बाटोको बारेमा के भएको हाकिम साहबलाई कतिको थाहा छ यो होइन, मलाई त्यति हो भने त्यो ठेकेदार पनि ब्ल्याक लिस्टमा जानेवाला हो भन्छन्, के हो हामी त्यसको लागि अगाडि राखौँ। अब जहाँसम्म खानेपानी लथालिङ्ग भएका यो हामीले के धेरै कुरा लथालिङ्ग छ, तर लथालिङ्ग भने नगरपालिकाको मेयर उपमेयर गएर कुनै वडाध्यक्ष गएर त्यहीँ कुरेर हेर्ने होइन।
जनताहरू आफू सचेत हुन, हाम्रो खानेपानी, आफ्नो खानेपानीको संरक्षण गर्नका लागि हामी आफू पनि सतर्क राख्नुपर्छ जनता उपभोक्ताहरूलाई। उपभोक्ताहरू कहिले पाइप काटिदिने, कहिले केही गरिदिने भएपछि आफ्नो खानेपानी त बन्द हुन्छ। त्यस कारणले गर्दा बरु त्यसका निमित्त के के गर्नु पर्यो, हामीसँग भएको क्षमताले भ्याएसम्म हामीले अब बजेट भएपछि व्यवस्था गर्ने, बजेटको अथवा प्राविधिकहरू पठाएर हुन्छ कि अरू त्यो पालिकाले गर्ने त्यो हो। अब बाँकी कुरा त संरक्षण त आफूले पनि त्यहाँ चाहिँ गर्नु पर्यो, त्यसरी सबैलाई चाहिँ भनिदिनु पर्ला। अनि अब वीरेन्द्र माझीले भन्नुभएको कुरा चाहिँ यो दलका नेता बुद्धिजीवीहरू किन छैनन् भन्ने कुरो सधैँभरि हुनुपर्छ भन्ने हुँदैन। हेर्नुहोस्, उद्घाटनको बेलामा जस्तो असार भने कहिलेकाहीँ हुन्छ, त्यो उद्घाटनको बेलामा खुल्ला रूपमा त्यो गर्न सक्छ पालिकाले आवश्यकता भएको खण्डमा, त्यो पनि नराम्रो हुँदैन, राम्रो हुन्छ त्यो। तर सधैँभरि चाहिँ हुनैपर्छ भन्ने पनि हाम्रो आफ्नो इन्टरनल सभाको कुरा हो त्यो। यो यसलाई यसरी चाहिँ बुझ्नु पर्ला। अब विकासका नाममा कर्मचारी मात्र हेरफेर भनेर भनेको छ, कर्मचारी हेरफेर भनेको के भन्ने कुरा, कर्मचारी हेरफेर त नगरपालिकाले खटाउन सक्छ कुनै कर्मचारीलाई काहीँ कुनै कर्मचारी। अहिले त हाकिमलाई के हुन्छ भने चाहिँ प्रमुख प्रशासनिक अधिकृतलाई आफ्नो पालिका क्षेत्रभित्र कुन कर्मचारीलाई कहाँ खटाएर काम गराउने त्यो अधिकार चाहिँ छ, होइन? त्यो त्यस्तो हुन्छ। अब विकास त्यही मात्र विकास त होइन। अनि यो पत्रकार आएको बारे अलिकति भन्नु मन लागेको छ। पत्रकार कुन दिन आएको हामीले बुझ्नु पर्यो, है? पत्रकारहरू दैलेखबाट आउनु खोजेको रहेछ, मैले मगाएको रहेछ कसैले भन्ने सुने मैले है। सुरुका त कोही आएन, किन अघिल्लो दुई दिन बिदा छ, त्यो दिन शुक्रबार छ जुन दिन पत्रकार आएको। हामी दिनभरि एउटा कार्यक्रममा व्यस्त छौँ, त्यही हलमा हो क्या सायद व्यस्त छौँ। अनि पछिल्लो दिन शनिबार छ, त्यही दिन मात्र किन आउनु पर्यो? जस्तो कहिले त कर्मचारीहरू टाढा घर गएका छन् कुनै बेला, त्यो दुई दिन बिचमा एक दिन शुक्रबार छ, बरु आइतबार आएपछि यो काम गराउन भन्ने हिसाबले पनि कोही नआएका हुन्छन्। त्यो बेला कुन थियो, समय कुन थियो? 10:15 बजे है। 10:15 बजे त जस्तो माथिपट्टि 9 नम्बर छेबाडीबाट त्यहाँ आउँदा आउँदै पनि मान्छे त यहाँ 10:15 बजे नपुग्नु सक्छ। हाम्रो पालिका भूगोलको हिसाबले पनि बाहिरको कर्मचारी त आउन सक्ने सम्भावना कुरो भएन। तर त्यो पनि एउटा कुन तरिकाले आएको त्यो करिब करिब कुरा बुझिएको छ, यसलाई यति यसरी चाहिँ बुझ्नु होला। अनि मैले हाकिम सरलाई के भने त्यो कुरा राखिदिनुहोस्। र अनि यो हाम्रो कृषि र पशु।
धन्यवाद। आठबिस नगरपालिकाको नगरसभाको 16औं अधिवेशनका अध्यक्षज्यू, नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू र सुरक्षाकर्मी मित्र, हामीले नगरसभा सम्पन्न गर्दै गर्दा आज आठबिस नगरपालिका 16औं अधिवेशन गर्दै गर्दा धेरै अप्ठ्यारा परिस्थितिहरूबाट सामना गर्दै यहाँसम्म आइपुग्दा यो नगरपालिकालाई समृद्धितर्फ लिनको लागि आठबिस नगरपालिकालाई 16औं अधिवेशनसम्म सम्पन्न गर्नलाई सहयोग गर्नुहुने सम्पूर्ण सबैभन्दा पहिला नगरवासीहरूप्रति हार्दिक हार्दिक नमन गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। नगरसभा सञ्चालन गर्दै गर्दा आठबिस नगरपालिकामा हामीले आगामी दिनमा के गर्ने, अहिलेसम्म हामीले के गर्यौँ, कस्तो गर्यौँ भन्ने हामीसँग प्रश्न छन्। त्यसको जवाब दिने सदस्यको रूपमा म पनि छु। यद्यपि मसँग पनि धेरै प्रश्नहरू छन्। हामी जनताका काम गर्न आएका हौँ होला, पदको हिसाबले कोही नगर प्रमुख छौँ, कोही उपप्रमुख छौँ, कोही कार्यपालिका सदस्य छौँ, कोही नगरसभा सदस्य छौँ। हामी जो जहाँ छौँ स्थानीय तहले स्थानीय ऐन 2074 प्रश्न लेखेको छ, आफ्ना अधिकार आफ्ना कर्तव्य र हामीले भुल्नै नहुने नागरिकको दायित्व, नागरिकप्रतिको हाम्रो दायित्व, आठबिस नागरिकप्रतिको दायित्व, समृद्धिको आधारमा आठबिस नगरपालिकालाई अगाडि बढाउने कुरामा हामीले भुल्नु हुँदैन, भुलेका पनि छैनौँ। यति गर्दै गर्दा 16औं नगर अधिवेशनसम्म आउँदै गर्दा हामीले यो देशको विभिन्न कालखण्डमा राजनीतिक तरङ्ग आइरहने गर्दै गर्दाखेरि हाम्रो पुर्खाहरूले लडेर ल्याए, हामी पनि लड्यौँ, हाम्रा रगत पसिना लडेर ल्याएको लोकतन्त्र आयो, गणतन्त्र आयो। त्यसैले स्थापित गरेको यो संहितामा आठबिस नगरपालिका पनि छ। संहिताले हामीलाई एकदमै सुन्दर रूप दिएको छ। संहिताले हामीलाई एकदमै राम्रो कसैले हामीलाई नाम दिएको छ। जनताका काम गर्नुहोस् भनेर आठबिस नगरपालिकाका हाम्रा नागरिकहरूले हामीलाई यहाँसम्म पठाउनु भएको छ। हो, हामीले यहाँसम्म आउँदै गर्दा यो दोस्रो कार्यकालको अन्तिम अन्तिम चरण आउँदै गर्दा हामीले औँलामा दिनहरू गन्दै गर्दा, महिनाहरू गन्दै गर्दा केही महिनाहरू मात्र बाँकी छन्। यो 3 वर्षको कार्यकाल बिताउँदै गर्दा हामीले गरेका कामहरू पनि हामीले प्रश्न राख्नुपर्छ। होला।
सदस्यज्यूहरूले उठाउनुभएका प्रश्न जनताका प्रश्न हुन्, नागरिकका प्रश्न हुन्। हामी त्यहाँसम्म पुग्न सकेका छैनौँ। कहाँ पुग्न सकेका छैनौँ भने केही हाम्रा, अझ म त भन्छु म धेरै ठाउँमा पुग्न सकेको छैन। मेरो बच्चा भर्खरै मात्र 8 महिनाको भयो, म धेरै ठाउँमा जान सकेको छैन। अब रहेका महिनाहरू, अब रहेका केही वर्षमा चाहिँ हामी गाउँ बस्तीमा पुग्नुपर्छ। त्यहाँ पुग्न नसके पनि यहाँ नगरसभाका सदस्यज्यूहरूले उठाउनु भएको प्रश्न तल ग्राउन्ड लेभलको प्रश्न हो। त्यस कारणले हामीले अहिलेसम्म आठबीस नगरपालिकामा केही राम्रा काम गरेका छौँ। यद्यपि हामीले सोचे अनुरूप काम गर्न नसके पनि हामीले स्वास्थ्यको क्षेत्र हेर्ने हो भने हामीले कर्मचारीको हिसाबले होस्, हाम्रा गाउँमा स्वास्थ्य संस्थाहरूका हिसाबमा होस्, नामहरू दिएका छौँ फरक फरक, तर हाम्रै दाइ भाइ, हाम्रै छोरी बहिनी, हाम्रै भाइहरूले काम गरिरहनु भएको छ कर्मचारीको हिसाबमा होला। हामीले चाहिँ उहाँहरूकै पनि चित्त बुझाउन नसकेको आयो। अघि पनि कुरा प्रमुख प्रशासकीय अधिकृतले जवाब दिनुभयो त्यो कि हामीले चाहिँ कर्मचारीलाई समान रूपले हेर्न सकेका छैनौँ। अघि भनिसक्नुभयो हामीसँग तीन थरीका कर्मचारी यहाँ हुँदाखेरि त्यो चाहिँ काहीँ न काहीँ प्रशासनिक क्षेत्रमा पनि अप्ठ्यारा छन्। यसका बावजुद कर्मचारीको समस्या भनेको यो आन्तरिक समस्या, यो प्रशासनिक समस्या हो, तर हामीले त्योभन्दा पनि जटिल समस्या भनेको जनताका समस्या हुन्, समुदायका समस्या हुन्, नागरिकका समस्या हुन्। त्यस कारणले हाम्रो लक्ष्य रहेको छ र रहेको थियो र भोलि पनि रहनेछ, आज पनि छ। त्यसलाई चाहिँ हामी 5 वर्षमा पुरा गर्ने लाइनमा पनि छौँ। आठबीस नगरपालिकामा घर घरमा बत्ती भनेकै थियौँ। अघि हजुरहरूको प्रश्न आइसक्यो, पोलहरू पुगेको छैन। सुरुवात त भयो नि, सबै ठाउँमा सुरुवात भएको छ, सबै ठाउँमा पोल पुगेको छ, तर घर घरमा पुगेको छैन। त्यसको लागि हिजो छोडेर अस्ति मात्र कार्यपालिकाको बैठकबाट समानीकरण अनुदानबाट आउने बजेटको पहिलो नम्बरमा आठबीस नगरपालिकामा घर घरमा बत्ती बाल्छौँ भनेर निर्णय गरेका छौँ त। त्यस कारणले तपाईँहरूले यो निर्णय पनि गाउँमा जाँदाखेरि, यो सम्मानित हलबाट बाहिर जाँदाखेरि घर घरमा पुर्याइदिनु पर्यो। अर्को कुरा, स्वास्थ्यतिर हेर्ने हो भने, हाम्रा माथि डाँडा काँडा हेर्ने हो भने आज हामी, हिजो हामी पैदल हिँड्दै पिपलकोट पुग्नु पर्थ्यो, पैदल हिँड्दै दह पुग्नु पर्थ्यो, पैदल हिँड्दै तिलेपाटा पुग्नु पर्थ्यो, पैदल हिँड्दै सातला पुग्नु पर्थ्यो, पैदल हिँड्दै सिंगौडे पुग्नु पर्थ्यो। आज हामीसँग राजमार्ग छन्, त्यो राजमार्गबाट हामीले सेकेन्ड लाइन पनि हामीले बाटोहरू पुर्याएका छौँ। हिजो आमाका पालामा, बजैको पालामा, बाजेको पालामा केही फरक थियो त आज हाम्रो पालामा आउँदै सक्दा, यो देश लोकतन्त्रमा आउँदै गर्दा सङ्घीयताले हामीलाई आठबीस नामाकरण गर्दै गर्दाखेरि पनि केही परिवर्तन भएका हामीले देखेका छौँ, भोगेका छौँ। तर केही कुरा यहाँभित्र हामीले चाहिँ एउटा घर परिवारको कुरा हो। त्यस कारणले यो नगरसभा हुँदै गर्दा पनि सभा सदस्यज्यूहरूका कुरा सुन्ने, हाम्रा कुरा सुन्ने, केही मतहरू चाहिँ एकता गर्ने हो। हामीले राम्रा कुरा छोपेर नराम्रा कुरा मात्रै दिने। स्वास्थ्यको क्षेत्रबाट हेर्ने हो भने तपाईँहरू बजेट भाषण हेर्ने, सङ्घीय सरकारको बजेट भाषणमा कहिले आठबीसको नाम थियो र अहिले आयो त। 100 बेडको हस्पिटल केही सुरुवात भयो त? शिलान्यास गर्न सकेनौँ। शिलान्यास नगर्न सक्नुको एउटा हामीसँग एउटा बाध्यता रह्यो, त्यो हो 15 सयको हस्पिटल। त्यहाँको शिलान्यास गर्नुहोस् भन्दै गर्दाखेरि 15 सयको हस्पिटल कसरी चलाउने भनेर हामीले पटक पटक छलफल गऱ्यौँ। यो आठबीस नगरपालिकामा यहाँका बुद्धिजीवी राजनीतिक दलहरू राखेर यसै हलमा हामीले छलफल गऱ्यौँ। त्योभन्दा पहिला हामीले कार्यपालिकामा पनि छलफल गऱ्यौँ, त्योभन्दा पहिला प्रदेशमा छलफल गऱ्यौँ, मुख्यमन्त्रीसँग छलफल गऱ्यौँ, अर्थमन्त्रीसँग छलफल गऱ्यौँ, अहिलेको सामाजिक मन्त्रीसँग छलफल गऱ्यौँ, कृषि मन्त्रीसँग छलफल गऱ्यौँ, छुटाउनै नहुने नाम भौतिक पूर्वाधार राज्य मन्त्री गमता दिदीसँग छलफल गऱ्यौँ। यो छलफलहरू गर्दै गर्दा यो 1500को हस्पिटल कसरी चलाउने भन्ने कुरा टुङ्गोमा पुगेन। प्रदेश हस्पिटल देखेकै छौँ, हामीसँग यही दैलेख जिल्लामा रहेका हस्पिटलहरू धेरै टाढा नजाउँ, दुल्लुमा भएको हस्पिटल पनि देखेका छौँ। कसरी चलाउन सक्छौँ भनेर हामीले चलाउने कुराको परामर्श गर्दै गर्दा, सबैसँग छलफल गर्दै गर्दा, कासासँग छलफल हामीले अन्तिम अन्तिमतिर पुगाउँदै गर्दा यहाँ सर्वदलीय बैठक राख्यौँ। बैठकमा पनि अनेक कुरा उठे, जति कुरा उठे, कति कुरा भावनात्मक उठ्लान्, कति कुरा चाहिँ हेर्ने नजरमा उठ्लान्, जसरी जे जे उठे पनि हामीले हस्पिटल चलाउनु हाम्रो बाध्यता थियो। त्यस कारणले कासालाई दिएर कसरी दिने के गर्ने भन्ने होइन, कासालाई मात्रै दिने भन्ने।
बैठकले कासाको स्वामित्वमा रहने र आठबीस नगरपालिकाले के के गर्ने के के लिने भन्ने कुरा फाइनल भएको छैन। एउटा मात्रै निर्णय भएको भनेको कासालाई दिने भन्ने निर्णय मन्त्री परिषदको हिजो बसेको बैठकले निर्णय गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई, केपी शर्मा ओलीज्यूलाई यो आठबीस नगरपालिकाको सम्मानित हलमा जो नगरसभाको अधिवेशन भइरहेको छ, यो अधिवेशनबाट आठबीसका सम्पूर्ण नागरिकहरूको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अघि आधैमा मैले छुटाएको कुरा, शिलान्यास किन भएन? हामीले शिलान्यास नगर्नुको यही कारण हो। हामीले कासासँग सम्झौता गर्दा हाम्रो 1500 हस्पिटल सञ्चालन कसरी गर्न सकिन्छ, त्यो सञ्चालन गर्ने कुरामा, त्यो हस्तान्तरण गर्ने कुरामा हामीले सम्माननीय प्रधानमन्त्रीलाई यहाँ ल्याउन सक्छौँ कि, अर्थमन्त्रीलाई यहाँ ल्याउन सक्छौँ कि, स्वास्थ्य मन्त्रीलाई यहाँ ल्याउन सक्छौँ कि? हाम्रा अघि भन्नुभयो मेयर उपमेयर हेलिकप्टरबाट चढ्नुहुन्छ कि, त्यस्तै हामीले हाम्रा मुख्यमन्त्रीलाई यहाँ ल्याउन सक्छौँ कि? त्यस्ता पुल, त्यही 1500 हस्पिटल माथितिर हेर्दा डरलाग्दो डाँडो छ, त्यो कहिले असारको महिना तल भत्किन्छ कि? त्यो आठबीस नगरपालिकाले त्यो बजेट व्यवस्थापन गर्ने हामी क्षमता हामीसँग छैन। अझ यति भन्दै गर्दा किन मेयर हुनुभयो, किन उपमेयर हुनुभयो भन्नुहोला। त्यो भनेको सङ्घीयताको एकदमै सुन्दर रूप। अघि राजस्वको कुरा उठ्यो, हामीले भनेको जस्तो राजस्व सङ्कलन गर्न सकेका छैनौँ। त्यस कारणले आठबीस नगरपालिकाले गर्न नसक्ने अवस्थामा हुँदा प्रधानमन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्री, मुख्यमन्त्री उहाँहरू सम्मानित व्यक्तित्वहरू यहाँ आउँदै गर्दा केही अप्ठ्यारा आठबीसका बाधाहरूलाई हेरेर यति बजेट हाम्रो भयो भनिदिनुहुन्छ कि भनेर रोकेको। त्यस कारणले यो सकारात्मक ढङ्गले लिउँ, सकारात्मक ढङ्गले बुझौँ, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। अर्को कुरा शिक्षातिरको कुरा हेर्ने हो भने पहिलो बजेट भाषणमा हामी निर्वाचन भएपछि पहिलो बजेट भाषणमा शिक्षाको तर्फमा हामीले सबैभन्दा पहिला भवनहरू तयार भएकै छन्, रङरोगन भएकै छन्। अब के हो त भन्दाखेरि हामीले चाहिँ यहाँनिर नमुना विद्यालयको घोषणा गरौँ न त, हामीले यसको प्रक्रिया अगाडि बढाउँ न त भन्दाखेरि हामीले नमुना विद्यालय यहाँबाट प्रक्रियामा बढायौँ हाम्रा स्कुलहरू। त्यसमा जनज्योति मावि परेको छ, अहिले पनि तयारी भइरहेको छ। यद्यपि नेपालको राजनीति एउटा यस्तो ठाउँ हो, स्थानीय तह 5 वर्षसम्म एकदमै ठुलो घटना नघटेसम्म तपाईँ हामी रहिरहने अवस्थामा छौँ। तर सङ्घ र प्रदेश त्यो अवस्थामा छैन। राजनीति तरलता आयो, पहिला एकको नेतृत्व थियो, अहिले अर्कोको नेतृत्व आयो। त्यस कारणले त्यहाँनिर समस्या भएर नमुना विद्यालयको त्यो टुङ्गोमा लागेको छैन। भवनहरू बनाउने विषयमा अहिले पनि 8 नम्बरमा, 7 नम्बरमा, 2 नम्बरमा विद्यालयका भवनहरू बनाएकै छौँ त। बाटोको कुरा गर्ने हो भने हामीले कुन बाटो बनाएका छैनौँ? हो, हामीले ग्राभेल गर्न सकेका छैनौँ, हामीले पिच गर्न सकेका छैनौँ। त्यो समस्या भनेको पहाडी इलाकाको समस्या हो। अब हामीले मुख्य रहेका आठबीसमा रहेका केही बाटोहरू, त्यो चाहिँ 5 नम्बरको, 6 नम्बर, 7 नम्बर, 8 नम्बर केही बाटाहरूलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ त? हिजो मात्रै सङ्घीय सरकारले अर्थमन्त्री, अर्थ सचिव यही दैलेखको माटोले जन्माएको घनश्याम उपाध्यायलाई दिँदै गर्दा रातभरि म त सुत्न सकेन, कति बेला बधाई दिउँ भनेर। मलाई आजको यही कार्यक्रम सञ्चालन गरिरहनु भएको व्यापार दाइले म्यासेज गर्नुभयो। मेरो छोरी थोरै बिरामी थियो अस्ति, हिजो मात्र टाइममा सुतेको, म पनि निदाएछु। दाइको म्यासेज मैले 11 बजे हेरेँ, त्यति बेला मैले घनश्याम दाइलाई म्यासेज गर्ने कुरा भएन, फोन गर्ने पनि कुरा भएन। सबैजना लागौँ सकारात्मक ढङ्गले, यहाँबाट म्यासेजहरू गएर हुन्छ कि, फोन गरेर हुन्छ कि, दबाब दिएर हुन्छ कि, निर्णय गरेर हुन्छ कि, माननीय लगाएर हुन्छ कि, मन्त्री लगाएर हुन्छ कि, 5वटा बाटो मात्र ग्राभेल गर्न सकिन्छ कि हेरौँ न। त्यस कारणले यो सभा सञ्चालन गर्दै गर्दा हो हामीमा पनि केही कमी कमजोरी छन्। यसका बावजुद पनि आठबीस नगरपालिकालाई समृद्धि नगरपालिका बनाऊ भनेर हामी लागेका छौँ। घर घरमा पानी पुर्याउने हाम्रो लक्ष्य योजना हो त, हामीले बजेट पनि दिएकै हो त। कार्यान्वयन किन एउटा पानी भन्यो त्यो हुँदैन भन्यो, भोलि अर्को मूल भन्यो त्यो हुँदैन भन्यो, पर्सि अर्को मूल भन्यो त्यो पनि हुँदैन भन्यो। कि नागरिक अथवा हामी समाजका अगुवाई गर्नेहरूको दायित्व त्यही हो त? राज्यले दिएको बजेट फ्रिज गरेर थाल्ने, 3 नम्बरमा पनि बजेट त दिएकै हो त। खानेपानीको अभाव भएर हामीले छानेर बजेट दिएकै हो त। त्यसैले आफूप्रतिको दायित्व पनि पुरा गरौँ, सकारात्मक कुरा पनि गरौँ, कमी कमजोरी पनि औँलाउँ, आफूतिर पनि हेरौँ, अरूतिर पनि केही हेरौँ भन्दै यो सभा साँच्चीकै भन्ने हो भने यो पटकको सभाले अलि ऊर्जा दिन्छ कि भन्ने अनुभूति गरेको छु। हामीले यो सभालाई सभा जस्तै बनाउनलाई हामीले अहिले सैद्धान्तिक रूपमा मात्रै माइनरमा केही लेखौँ भन्यौँ। हो, यो धेरै पटक बेरोजीको कुरा आइसक्यो। अझ भन्दै पर्दा तपाईँ हाम्रो यो बेरोजीले गर्दा घर घरमा झगडा भएको छ। अब यो बेरोजीको भाषण गर्न छोडौँ। हाम्रा केही दैलेखले जन्माएका सपुतहरू काठमाडौँमा हुनुहुन्छ, कोही कर्मचारी सङ्गठनका हुनुहुन्छ, कोही युनियनतिरका हुनुहुन्छ, कोही कताका हुनुहुन्छ, राज्यको ठुलो पदमा पुगेका हुनुहुन्छ। उहाँहरूसँग गएर हामीले धेरैचोटि झगडा गरेर हुन्छ कि दाई भनेर हुन्छ कि मेयर साहबले त भाइ भनेर हुन्छ कि धेरै पटक कुरा गर्दै गर्दा अन्तिम चरणमा पुगेको छ। हिजोको मन्त्री परिषदको बैठकले अझै आठ बिसमा केही सकारात्मक सन्देश हुन्छ कि भन्ने हामीले आभास गरेका छौँ, विश्वास लिएका छौँ। त्यसकारणले मेयर साहब अब एक दुई दिनमै काठमाडौँ जाँदै हुनुहुन्छ। मेयर साहबले गर्ने काम पनि नगरसभाको सदस्यले गर्ने काम पनि एउटै हो। त्यसकारणले मैले गरेँ, यसले गरेन, यसले गर्न दिएन भन्ने कुरा हो। यो परिवारभित्र कहीँ कतै खटपट हुन्छ। मेरा पनि असहमति छन्, म पनि राख्ने ठाउँमा राख्छु, तर असहमतिका बावजुद पनि यही नगरसभाबाटै हामीले कामहरू गर्ने हो, कामहरूलाई गर्ने कामहरूका पारित गर्ने हो र आठबिस नगरपालिका समृद्धि नगरपालिका बनाउनेतर्फ कृषिको क्षेत्रबाट होस्, पर्यटनको क्षेत्रबाट होस्, स्वास्थ्यको क्षेत्रबाट होस्, त्योभन्दा पहिला सुशासनको क्षेत्रबाट यो आठबिस नगरपालिकालाई बचाउनु छ। हामी सबैजना यसमा लाग्नुपर्छ। यो परिवार, पहिलो कुरा यो परिवार अगाडि लागेपछि हाम्रा नागरिकहरूले हामीप्रति गरेको विश्वास टुट्ने छैन। यसमा तपाईँहरूलाई अनुरोध गर्दै म पनि त्योतर्फ लाग्नेछु। मेरा पनि कमी कमजोरी होलान्, मैले पनि गर्छु भनेको काम गर्न नसकेको हुन सक्छु। यो परिवार हो, त्यसैले यो परिवारभित्र एकता हुन आवश्यक छ। एकतामा मात्र बल हुन्छ भन्ने कुरा हामीले किताबमा पढेका छौँ भन्दै यो नगरसभाको 16औं अधिवेशनको सफलताको शुभकामना दिँदै नगरसभाका सदस्यहरूले पनि केही ऊर्जा बोकेर यो पटक घर जानुहुनेछ र केही हप्तामा फेरि यसै हलमा बसेर आठबिस नगरपालिकाले गर्न सक्ने विकासका सन्दर्भमा सानातिना कामहरू आफूले गर्ने, नसकेको काम सङ्घ र प्रदेशतिर दिने। अर्को कुरा हजुरहरूलाई पनि थाहै छ, सबैले रेडियो सुन्छौँ, पत्र पत्रिका हेर्छौँ, अनि यो सामाजिक सञ्जाल हेर्छौँ। यसपटक सङ्घीय सरकारले एउटा निर्णय गरेको छ जो हामी जस्ता अप्ठ्यारोमा परेका पालिकाहरूको लागि खुसीको कुरा हो। सबैभन्दा पहिला कमा पर्दा फर्स्ट भइन्थ्यो, तर सङ्घीय सरकारले एउटा निर्णय गर्यो, कमा पर्ने फर्स्ट भएको होइन आर्थिक हिसाबले। अहिले सङ्घीय सरकारबाट आउने बजेट समपूरक समानीकरण अनुदान आउनेबाट स्थानीय तहको 20% 80% सङ्घीय सरकार र प्रदेश सरकारबाट हुनेछ। त्यो गर्नलाई पनि हामीले राजस्वमा अगाडि बढेर यो पालिकालाई चाहिँ अरू वर्षहरूमा 6 नम्बरतिर पार्न लाग्नुपर्छ। कममा पर्यो भनेर खुसी हुँदै फेरि पनि राजस्व कमतिर लाग्नु हुँदैन भन्ने अनुरोधका साथ यो आठबिस नगरपालिकालाई राम्रो नगरपालिका बनाउन हामी सबैको एकबद्धता हुन आवश्यक छ भन्दै अधिवेशनको सफलताको शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु। नमस्कार।
अनि एउटा कुरा यो हामीले पर्यटनको क्षेत्रमा कति हदसम्म सफल हुन्छौँ हामी, सङ्घ सरकारलाई, प्रदेश सरकारलाई र टुरिज्म बोर्डलाई हामीले तान्न सक्यौँ भने हामी सफल हुन्छौँ। त्यो के का लागि भन्नु होला भने तपाईँहरू सबैले जानकारी राखिरहन आवश्यक छ। हामीले गत वर्ष हो, एक वर्ष पुगिसक्यो कि अमेरिकाको हडसन नदीसँग हाम्रो कर्णाली नदीको भगिनी सम्बन्ध कायम गरेका छौँ।
अनि त्यसपछि अहिले अब पर्यटन इको टुरिज्म सेन्टर सकेसम्म हामीले राकुममा नै बनाउने प्रयास गरेका छौँ। यो कर्णाली नदीको बीच भाग पर्ने भएको हुनाले र उपयुक्त ठाउँ हेरेर हामीले त्यसको प्रयास गरेका छौँ। त्यसो गरियो छ भने हामी त्यसमा सफल भयौँ भने संसारका विभिन्न देशहरूबाट पर्यटनको बारेमा सिक्न यहाँ आउनेछन्। त्यसपछि अर्को हामीले योजना सोचिराखेका छौँ। कर्णाली नदी हाम्रो मात्र होइन, सबैको साझा नदी हो, तर हाम्रो आठबीस नगरपालिकाले सुरु गरेको छ, पहल हामीले गरेका छौँ र अहिलेसम्म संसारको सबैभन्दा बढी रेकर्ड राफ्टिङको रेकर्ड 158 किलोमिटर कति छ, संसारकै रेकर्ड, प्रथम रेकर्ड। तर हामीले यो राकुमको आसपासबाट सुरु गरेर चिसापानीसम्म पुग्दाखेरि 248 किलोमिटर हुने रहेछ। त्यो संसारको सबैभन्दा मतलब उत्तम रेकर्ड त्यो हुनेछ। त्यो हामीले गर्न सकेछौँ भने पर्यटकहरू यहाँ भित्रिएछन् भनेपछि कमसेकम हाम्रो पालिकामा सजिलो होला भन्ने छ। हामीले सधैँभरि सरकारकै मुख मात्र ताक्ने हो भने पनि हुँदैन, किनभने त्यो पनि अब त्यति बलियो अरू अरू देशका सरकार जस्तो बलियो सरकार हाम्रो पनि छैन आर्थिक हिसाबले। त्यस कारणले पर्यटनहरूलाई भित्र्याउनेतिर हामी सबै लागौँ। तर एउटा मानसिकता के राखिदिनु होला साथीहरूले भने यो आसपासमा अबदेखि घर बनाउनेहरूले म त भनेको छु यो एक थाळी बरु बनाउने, तर भित्र टोयलेट बाथरुम एकदम सफा खुल्ला एकदम बनाउने। बाहिरबाट त्यस्ता मान्छेहरू अचानक आइहालेछन् भनेपछि घरमा राख्न सकोस्, बस्न सकुन् उनीहरू। त्यसो गरेछौँ भने वर्षभरि एउटा घरमा 15-20 जना मात्रै पर्यटकहरू बसेछन् भनेपछि 8-10 लाख, 10-12 हजार, 4-5 लाख आइहाल्छ मान्छेको। त्यसले आएको स्रोत होला कि भन्ने लागेको छ। त्यस बेला तपाईँ हामीहरू जनप्रतिनिधिहरू नरहन सक्छौँ, अरू आउँछन् नयाँ साथीहरू, तर हामीले पहल सुरु गरेपछि त्यसलाई उहाँहरूले पनि अगाडि बढाउनुहुन्छ। मैले यो कुराको जानकारी गरेँ। अब अघि भने जस्तै हामीलाई समय अलिकति 1-1.5 घन्टा बढी भइसक्यो, अरू कामहरू गर्नु छ, अघि नै मैले जानकारी दिएँ। र अहिलेसम्म जति पनि सबै सभासद साथीहरू, उपमेयरज्यूदेखि लिएर वडा अध्यक्षज्यूहरू, अरू सदस्यज्यूहरू सबै जो अहिलेसम्म सहभागी भएर शान्तपूर्ण तरिकाले बसिदिनु भयो, सुन्नुभयो र आफूले गहकिला सुझावहरू पनि दिनुभयो। त्यो सुझावलाई मार्गनिर्देशनको रूपमा लिएर पालिकाले अगाडि बढाउनेछ। र यति मात्र नभएर बाहिर बाहिर कुराहरू नगर्ने अनि फेसबुकमा हाल्नेहरू, सामाजिक सञ्जालमा नेगेटिभ टिप्पणी गर्नेहरू जो छन् भने त्यस्तो गर्नु नदिनलाई तपाईँहरू ध्यान दिनुहोला, आफू त त्यसबाट जोगिनु होला। बरु जतिखेर पनि कुनै पनि विषयमा हामीलाई सरसल्लाह दिन सक्नुहुन्छ, मलाई दिन सक्नुभयो, म नयाँ उपमेयरलाई दिन सक्नुभयो, अथवा कार्यालयको कुरा हाकिमलाई दिन सक्नुभयो, कसैलाई पनि वडा अध्यक्षज्यूहरूलाई दिन सक्नुभयो, त्यो सल्लाह दिने काम चाहिँ बरु गर्नुहोला। सल्लाहले हामीलाई बलियो बनाउँछ। ल यति भन्दै मैले यहाँहरू सबैलाई धन्यवाद दिएँ। र अब अर्को सूचना नभएसम्मका लागि यो सभालाई यहीँ स्थगित भएको घोषणा गरेँ। हस्, धन्यवाद।